सो अघिल्लाका भिडियोहरूमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत पढ्ने मैले चाहिँ तपाईहरुलाई पुरै तीनवटा चाहिँ सेटहरू चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो यो चाहिँ चौथो पार्ट चाहिँ रहेको छ र योभन्दा अघिल्ला भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ यो भिडियोको तल डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा पनि मैले चाहिँ तपाईहरुलाई चाहिँ यो हालिदिएको छु। र यो चाहिँ तपाईहरुको रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ। रिड मोर पब्लिकेसनबाट मैले चाहिँ तपाईहरुलाई जति पनि सब्जेक्टहरूको यो मोडल क्वेसन चाहिँ सोल्युसन गराएको छु त्यो प्रायः जसो रिड मोर पब्लिकेसनबाट नै रहन्छ। र यसमा मैले चाहिँ तपाईहरुले चाहिँ यो क्लास 8 को यो सेट 4 यो बिएलई जुन रहेको छ मोडल क्वेसन 2082 हो, त्यो चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ पुरै डिटेलमा चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। सो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानलसँग चाहिँ जोड्न सक्नुहुन्छ, किनभने मैले चाहिँ तपाईहरुलाई यो बोर्डलाई चाहिँ टार्गेट गरेर अब बोर्डमा चाहिँ आउन सक्ने खालको यो मोडल क्वेसनहरू तपाईहरुलाई चाहिँ यो प्र्याक्टिस चाहिँ गराइराखेको छु क्वेसन ब्याङ्कबाट। सो तपाईहरुले चाहिँ जम्मै भिडियोहरू चाहिँ हेरिदिनु होला, किनभने तपाईहरुलाई चाहिँ यस्तो भिडियो बनाउन चाहिँ मलाई धेरै नै मेहनत चाहिँ लाग्छ र तपाईहरुलाई पनि थाहा छ कि अब तपाईहरुको चाहिँ यो बोर्ड जुन छ त्यो चाहिँ अब स्टार्ट भइसक्छ। मलाई लाग्छ कि यो चैत 9 गतेदेखि तपाईहरुको चाहिँ यो इक्जाम चाहिँ अब स्टार्ट भइसकेको हुनेछ। सो तपाईहरुलाई चाहिँ अहिलेदेखि नै पुरै चाहिँ ध्यान दिएर चाहिँ मजाले यो परीक्षाको तयारीमा चाहिँ लागिहाल्नुहोस्। र कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईहरुले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफू फुर्सद भएको बेलामा म तपाईहरुलाई चाहिँ पक्कै पनि रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्नेछु। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ यति कुरा चाहिँ क्लियर गरिसके पश्चात अब म चाहिँ तपाईहरुलाई यो सेट 4 को ठ्याक्कै समूह क देखि चाहिँ स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो ग्रुप ए देखि स्टार्ट म गर्छु र ग्रुप एमा त तपाईहरुलाई थाहा नै छ यो बहुवैकल्पिक प्रश्नहरू चाहिँ तपाईहरुलाई चाहिँ सोधिने गर्छ, जुन चाहिँ यसलाई इङ्ग्लिसमा मल्टिपल चोइस क्वेसन चाहिँ भन्छ। सो यो चाहिँ तपाईहरुले चाहिँ जम्मै कतिवटा गर्नुपर्ने हुन्छ त, जम्मै एक मार्कका दरले जम्मै तपाईहरुलाई 10वटा चाहिँ गर्नुपर्ने हुन्छ र एउटा चाहिँ क्वेसन चाहिँ जम्मै तपाईहरुको एक मार्कको दरले चाहिँ हुन्छ। 10वटा गर्नुभयो भने ठ्याक्कै 10 मार्क चाहिँ पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ल यहाँ चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई भन्छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, यता चाहिँ तपाईहरुले चाहिँ भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, circle O the correct answer to the following questions. So अब म चाहिँ तपाईहरुलाई चाहिँ जम्मै यो क्वेसन्सलाई बिस्तारै बिस्तारै चाहिँ जम्मै सल्युसन चाहिँ गराउन चाहिँ गइराखेको छु। सो भिडियोलाई चाहिँ अब अन्त्यसम्म चाहिँ हेरिदिनु होला। र अब म चाहिँ तपाईहरुलाई चाहिँ यति कुरा सम्झाइसकेपछि अब यो ग्रुप ए को यहाँ हेर्न सक्नुहुन्छ, यो ग्रुप ए को चाहिँ तपाईहरुलाई यो ए नम्बरको चाहिँ म गर्न गइराखेको छु। त्यहाँ हेर्नुहोस् त, अब ए नम्बरमा के दिएको छ, बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट बुझी कार्य गर्न के भन्छ सक्ने नवीनतम प्रविधि कुन हो, त्यो चाहिँ तपाईहरुले चाहिँ भन्छ। र यसलाई चाहिँ तपाईहरुलाई चाहिँ इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ, what is the latest technology that can understand intelligence and के भन्छ अर्को intelligence and human ability through the use of machine चाहिँ यता भनिरहेछ। सो अब यहाँ चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, अब पहिलो दिएको छ तपाईहरुले चाहिँ रोबोटिक्स, त्यसपछि यहाँ दिएको छ आर्टिफिसियल इन्टेलिजेन्स। सो यसको एन्सर चाहिँ के हुन्छ तपाईहरुलाई यो बीमा चाहिँ टिक लगाइहाल्नु होला, यो हुन्छ बीको आर्टिफिसियल इन्टेलिजेन्स। त्यसपछि छ सी नम्बरमा भर्चुअल रियालिटी, त्यसपछि यहाँ छ गुगल प्लस चाहिँ दिएको छ। सो करेक्ट एन्सर चाहिँ तपाईँको के हुने भयो त भर्चुअल रियालिटी। सो अब यसलाई चाहिँ कसरी चाहिँ एन्सरमा चाहिँ लेख्ने, किनभने यो त क्वेसन पेपर भयो, अब कपीमा यसलाई लेख्न सक्नु कसरी चाहिँ लेख्ने त, तपाईहरुले चाहिँ राम्रो मार्क्स ल्याउनको लागि तपाईहरुले चाहिँ यसलाई कपीमा चाहिँ लेख्नुभयो भने तपाईहरुले ठ्याक्कै यसरी चाहिँ लेखिदिनु होला। सबभन्दा पहिला त के गर्नु होला, तपाईले आफ्नो जुन कपी छ नि त्यसको मिडल भन्नाले बिच बिचमा गएर के गर्नु होला त ठ्याक्कै यहाँ ग्रुप ए चाहिँ मेन्सन चाहिँ गरिदिनु होला। र ग्रुप ए मेन्सन गरिसके पश्चात अब तपाईले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ कि ग्रुप ए को चाहिँ गर्दाखेरि 10 × 1 = 10 चाहिँ लेखेर चाहिँ मेन्सन गरिदिनु भयो भने झनै राम्रो छ। अथवा गर्नु भएन भने कम्तीमा पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त यो ग्रुप एमा चाहिँ तपाईले चाहिँ यो ग्रुप ए चाहिँ मेन्सन गरिदिनु होला। र यहाँ चाहिँ अब तपाईले चाहिँ कसरी लेख्नुपर्छ त 1 नम्बर चाहिँ लेखिदिनु होला। र 1 नम्बर चाहिँ लेखिसके पश्चात यता हेर्नुहोस् त, अब तपाईले चाहिँ यहाँ 1 नम्बर लेखिसके पश्चात अब के गर्नुपर्ने हुन्छ त 1 को ए को चाहिँ के भयो त ए को चाहिँ बी चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स त्यो हुने चाहिँ भयो। सो यसरी चाहिँ तपाईँले चाहिँ के गर्नु होला त एन्सर चाहिँ लेखिहाल्नु होला। र यतिले मात्रै पुग्दैन, यो कपी छ भने तपाईँले के गर्नु होला त यताबाट एउटा लाइन पनि कोर्न सक्नुहुन्छ। यो कपीको ठुलो पाना छ भने यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त लाइन पनि कोर्न सक्नुहुन्छ, तर तलबाट चाहिँ के गर्न सक्नुहुन्छ त एउटा पातलो खालको, पुरै पातलो खालको तपाईँले के गर्नु होला त एउटा मार्जिन लाइन चाहिँ कोरिहाल्नु होला। र यताबाट पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त एउटा ठ्याक्कै धर्को चाहिँ कोर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले चाहिँ के हुन्छ त यो एन्सर झनै चाहिँ एट्र्याक्टिभ चाहिँ देखिन्छ। सो तपाईँले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला र म चाहिँ तपाईँलाई चाहिँ पहिलादेखि नै यी कुराहरूमा ध्यान दिन चाहिँ भन्दै आएको छु। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ 1 को बीतिर र बी नम्बरमा के छ, के भन्छ कोषमा कोष झिल्ली, के भन्छ कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो? अब कोषमा चाहिँ कोष झिल्ली भएन भने असर त्यसको के हुन्छ त? What would के भन्छ happen if there was no cell membrane, यो चाहिँ तपाईँलाई चाहिँ भन्छ। सो तपाईँलाई चाहिँ यता भन्छ कोषमा अवयव के भन्छ कोषमा अवयव हराउने त्यो चाहिँ दिएको छ। अब सेल मेम्ब्रेन के हुन्छ त वुड बी लोस्ट, यो चाहिँ हराउने चाहिँ त्यो हुन्छ। ल थिए त्यो लेख्छ, के भन्छ कोषमा अवयव हराउने थिए। त्यसपछि के भन्छ बी नम्बरमा कोष मर्ने थियो, सेल वुड डाइड। अब अप्सन दिएको छ कोषले के भन्छ जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन थियो, सेल वुडन्ट कन्डक्ट मेटाबोलिजम। अब त्यसपछि छ डी नम्बरमा न्युक्लियस के भन्छ कोषबाट हराउने थियो, Nucleus would be lost. So यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने तपाईँले चाहिँ यो लेख्नु होला कोष मर्ने थियो, यस्तो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। बीको के हुन्छ बी कोष मर्ने थियो, अथवा इङ्ग्लिसमा लेख्नुभयो भने सेल वुड डाई। ल यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ के भन्छ सी नम्बरमा पहिला यसलाई चाहिँ हेराइदिन्छु म, यता पनि कसरी लेख्ने भनेर त्यो म तपाईँहरूले चाहिँ यता हेराइदिन्छु। यता हेर्नुहोस् त के छ, यसरी लेख्नु होला। 1 छ नि त 1 को बी चाहिँ यसरी लेखिहाल्नु होला। त्यसपछि बीको चाहिँ एन्सर यसरी इन्डिकेट गरेर के लेख्न सक्नुहुन्छ त सेल वुड डाई लेख्न सक्नुहुनेछ। सो यसरी चाहिँ हाम्रो कम्प्लिट चाहिँ हुन्छ यो। त्यसपछि अब यता भइसकेपछि अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त अब सीको यता हेर्नुहोस् त अब के भन्छ रियाले के भन्छ सङ्कटापन्न बिरुवा संरक्षण गर्ने विचार गरिन् भने दिएका मध्ये कुनले चाहिँ एक्स सिटु संरक्षणको प्रतिबिम्बित गर्छ, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। अब Riya is thinking to conserve an endangered plant भन्नाले त्यो खतरामा परेको चाहिँ प्लान्ट छ भन्नाले लोप हुने अवस्थामा चाहिँ आइहालेको छ। अब which of the following action going to be taken त्यो चाहिँ भन्छ by her represents the ex situ त्यो भन्छ सिटु। त्यसपछि मेथड अफ कन्जर्भेसन यहाँ चाहिँ तपाईँले चाहिँ भनिराखेको छ। सो तपाईँले चाहिँ यहाँ दिएको छ उनले चाहिँ सामुदायिक वनमा चाहिँ उक्त बिरुवा रोपिन् अथवा she plants the plant in the community forest, यहाँ चाहिँ तपाईँलाई अप्सन दिएको छ। त्यसपछि बी नम्बर छ उनले भेटिएको चाहिँ क्षेत्रमा उक्त बिरुवा रोपिन् अथवा सी प्लान्ट्स the के भन्छ plants in the same forest where it was obtained from, जहाँबाट भेटाएको छ त्यहीँ चाहिँ उसले चाहिँ के गर्छ त उसलाई रोपिदियो अथवा उनले चाहिँ सामुदायिक वनमा चाहिँ बिरुवा रोपिन् त्यो चाहिँ भन्छ। त्यसपछि अब तपाईँले चाहिँ भन्छ उनले घरको फुलबारीमा उक्त बिरुवा रोपिन्, she plants the plants in the her kitchen garden त्यो चाहिँ भन्छ। त्यसपछि अब डी नम्बरमा छ उनले चाहिँ खोलाको किनारमा चाहिँ उक्त बिरुवा रोपिन्, she plants the plants on river bank, on river bank भन्छ। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँले लेख्नुभयो भने यहाँ यो सी चाहिँ लेख्नु होला। उनले चाहिँ के गर्छ त घरको चाहिँ फुलबारीमा चाहिँ उक्त बिरुवा चाहिँ रोपिन्, she plants the plant in her kitchen garden, यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस् त ल अब यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। वानको यहाँ छ नि वानको सीको चाहिँ यसरी इन्डिकेसन गरेर के लेख्न सक्नुहुन्छ त she plants the plant in her kitchen garden. So line पनि कोर्न चाहिँ नभुल्नुहोला। ल यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिसकेँ। सो अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु यहाँतिर। यहाँ हेर्नुहोस् त अब तपाईँलाई चाहिँ के भन्छ यहाँ चाहिँ दिएको छ। अब डी नम्बरमा कस्तो अवस्थामा औसत गति निकालिन्छ त, in which conditions the average velocity of an object is calculated तपाईँलाई चाहिँ भन्दैछ। सो यहाँ चाहिँ अप्सन पनि दिएको छ। अब चाल असमान भएको अवस्थामा नन युनिफर्म मोसन, त्यसपछि बी नम्बर छ चाल समान भएको अवस्थामा युनिफर्म मोसन, त्यसपछि सी नम्बरमा छ प्रवेग शून्य भएको अवस्थामा जिरो एसिलरेसन्स भन्छ। त्यसपछि डी नम्बरमा दिएको छ अप्सन तपाईँलाई वस्तु स्थिर भएको अवस्थामा अब्जेक्ट एट रेस्ट। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने चाल असमान भएको अवस्थामा चाहिँ हुन्छ। सो तपाईँले डी नम्बरको ए चाहिँ लेख्न सक्नुहुन्छ यसरी। यो डीको के भयो त? ए चाहिँ हुने भयो। सो यसलाई चाहिँ कपीमा लेख्नुभयो भने यसलाई यसरी लेख्नु होला, डी लेख्नु होला। त्यसपछि सङ्केत चाहिँ के गरिदिनु होला त? तपाईँले ठ्याक्कै नन युनिफर्म मोसन चाहिँ लेख्न नभुल्नु होला र तलबाट चाहिँ के गर्नु होला त? लाइन पनि कोरिदिनु होला। ल, अब तपाईँलाई चाहिँ यति भइसके पश्चात अब म लाग्छु अर्कोतिर। यता हेर्नुहोस् त, र यति भइसके पश्चात यहाँ हेर्नुहोस् त, अब दिएको छ ई नम्बरमा तलका मध्ये कुन भनाइ सही हो, which of the following के भन्छ गिभेन स्टेटमेन्ट is true. अब यता के भन्छ ई नम्बरमा उत्तोलक सन्तुलन भइरहेको अवस्थामा लोड र इफोर्ट बीच आउने अनुपातलाई गति अनुपात भनिन्छ, त्यो चाहिँ भन्छ। The ratio of load and effort in the balanced condition of the lever is velocity ratio दिएको छ। त्यसपछि इफोर्टभन्दा बढीको लोड उठाउनु पर्दा लोडले भन्दा इफोर्टले कम दूरी पार गर्नुपर्छ। Effort covers less distance than के भन्छ load while lifting a load heavier than effort, त्यो चाहिँ तपाईँलाई भन्दैछ। त्यसपछि यता यान्त्रिक फाइदा र गति अनुपात दुवैको एकाइ हुन्छ। Both the mechanical advantage and velocity ratio have their units. त्यसपछि अब तपाईँले चाहिँ यहाँ भन्दैछ, यहाँ हेर्नुहोस् त, प्रतिशतमा व्यक्त गरिएको उत्पादित कार्य र लागत कार्य बिचको अनुपातलाई कार्यक्षमता भनिन्छ। भन्नाले the ratio of output work to be input expressed in percentage is called efficiency, यहाँ चाहिँ तपाईँलाई चाहिँ भनिराखेको छ। सो यसको चाहिँ एन्सर के हुन्छ त? यो डी को नै हुन्छ। सो ई नम्बरको चाहिँ के हुने भयो त? डी चाहिँ हुने भयो। सो तपाईँले चाहिँ कसरी लेख्न सक्नुहुन्छ त? ई नम्बरको चाहिँ के हुने भयो त? ई नम्बरको डी चाहिँ लेख्नु होला। The ratio of output work to the input work expressed in percent is called efficiency. यहाँ चाहिँ सिवाई छ, एफिसियन्सी, तपाईँले इएफएफआइसिआइइएनसिवाई छ, यहाँ वाइ छ, तपाईँले चाहिँ त्यो नभुल्नु होला। ल, यति चाहिँ भइसके पश्चात अब तपाईँलाई चाहिँ यहाँ अब अर्को चाहिँ के दिएको छ तपाईँले एफ नम्बरमा, यता हेर्नुहोस् त, पृथ्वीको सतहमा हावाको औसत तापक्रम चाहिँ कति रहन्छ त? यता दिएको छ तपाईँलाई चाहिँ पहिलो अप्सन दिएको छ 70 डिग्री फरेनहाइट चाहिँ यहाँ दिएको छ। त्यसपछि अब 59 डिग्री फरेनहाइट दिएको छ। त्यसपछि 40 डिग्री फरेनहाइट यता चाहिँ दिएको छ। त्यसपछि यहाँ 125 फरेनहाइट चाहिँ दिएको छ। यसको चाहिँ एन्सर चाहिँ के हुने हुन्छ त? यो 59 नै लेख्नु होला, किनभने यसको चाहिँ औसत चाहिँ निकाल्ने भयो भने डिग्री सेल्सियसमा निकाल्ने हो भने यो झन्डै तपाईँको एप्रोक्सिमेटली चाहिँ हेर्ने हो भने यो चाहिँ 15 डिग्री सेल्सियस जति आउँछ र यो फरेनहाइटमा 59 जति हुन्छ। ल, सो यो चाहिँ तपाईँको पृथ्वीको चाहिँ औसत सतहमा के भन्छ पृथ्वीको सतहमा हावाको औसत तापक्रम चाहिँ यो 59 डिग्री फरेनहाइट हुन्छ भनेर तपाईँले चाहिँ ठ्याक्कै लेखिदिनु होला। ल, अब यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ जी नम्बरमा दिएको छ, अब दिएको चित्रमा कुन चित्रले चाहिँ भूचुम्बकत्वको प्रमाण चाहिँ दिन्छ, त्यो चाहिँ तपाईँले चाहिँ योबाट चित्र चाहिँ हेरेर तपाईँले चाहिँ चित्र हेरेर योबाट चाहिँ बनाउन भन्छ। अब कुन हुन्छ, which one of the following figures gives के भन्छ एभिडेन्स अफ जियोम्याग्नेटिजम, त्यो चाहिँ तपाईँले चाहिँ भनिरहेछ। सो अब पहिला त हामी यसलाई चाहिँ अब्जर्भेसन गरौँ। यहाँ चाहिँ यता हेर्नुहोस् त, एउटा स्ट्यान्डमाथि चाहिँ के गरेको छ त, यहाँ चुम्बक जुन छ नि बार म्याग्नेट भन्छ यसलाई, यो आर्टिफिसियल चुम्बक हो, त्यसलाई चाहिँ के गरेको छ त यसलाई एनएस भन्नाले एन भनेको नर्थ र एस भनेको साउथलाई चाहिँ जनाउँछ। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ चुम्बकलाई चाहिँ एउटा हथौडाले चाहिँ के गरेको छ त हिर्काउँदै गरेको चाहिँ देखाइएको छ। यो चाहिँ डिम्याग्नेटाइजेसन प्रोसेस हो, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि यहाँ चाहिँ वस्तुलाई चाहिँ के गरेको छ त घस्रेर चाहिँ के गरेको छ त त्यसलाई अर्को चुम्बक चाहिँ बनाउन प्रयास चाहिँ गरिराखेको छ। सो यति म चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसनको लागि चाहिँ भनिदिन्छु। त्यसपछि यहाँ जुन एउटा चुम्बक जुन छ नि बार म्याग्नेट, त्यसलाई के गरेको छ अर्कोको चाहिँ यस भन्नाले साउथ पोल, त्यसपछि यहाँको चाहिँ नर्थ पोल चाहिँ त्यो गर्न खोजेको छ। अब कुन चाहिँ सही हुन्छ त? सो यसको एन्सर चाहिँ तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ, किनभने यसले चाहिँ के गरेको छ त यो भूचुम्बकत्वको चाहिँ प्रमाण चाहिँ दिन्छ। सो यो चाहिँ तपाईँको यो आई नम्बरको भयो। सो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ first figure of the following figure, यो लेख्न सक्नुहुन्छ, first figure of the following figure gives evidence of geomagnetism, तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ।
छ। सो तपाईँले चाहिँ यसको एन्सर चाहिँ कसरी लेख्न सक्नुहुन्छ, यहाँ चाहिँ म तपाईँलाई चाहिँ भनिदिन्छु। तपाईँले मिलाएर पनि लेख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ ठ्याक्कै यहाँ यो त मैले भन्नै दिएँ। यहाँ हेर्नुहोस् त, यो जीको जुन छ त्यो आई मात्रै लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै चाहिँ पाउन सक्नुहुन्छ मार्क। यसमा चाहिँ 1 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ मैले तपाईँलाई बुझ्नको लागि मात्र यो चाहिँ लेख्नु पर्दैन तपाईँहरूलाई, यो नलेख्नु होला। मैले चाहिँ तपाईँलाई बुझ्नको लागि के भन्छ the freely suspended magnet needle चाहिँ यहाँ भन्दैछ। सो तपाईँले चाहिँ यति यो बुझ्नको लागि मैले मात्रै चाहिँ लेखेको छु। तपाईँले चाहिँ ठ्याक्कै जी नम्बरको चाहिँ यसो एरो तानेर तपाईँले चाहिँ ए नम्बर चाहिँ के भयो त करेक्ट चाहिँ भयो। ए को जुन छ नि पहिलो फिगर त्यो चाहिँ करेक्ट हुने भयो भनेर चाहिँ तपाईँले यहाँ देखाउन सक्नुहुनेछ। ल अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई यहाँ हेर्नुहोस् त, यति जम्मै कुरा चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के भन्छ त यो फिगरहरूको बारेमा मैले चाहिँ तपाईँलाई भनिदिएँ। सो अब तपाईँलाई चाहिँ के भन्छ, खनिज सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? खनिज जसले चाहिँ खनिजको बारेमा मिनरल्सको बारेमा चाहिँ अध्ययन गर्छ। अब इङ्ग्लिस भर्जनमा पनि हामी हेरि नै हालौँ के भनेको छ, what is called the branch of science that deals with the study of minerals. जसले चाहिँ खनिजको बारेमा अध्ययन गर्छ त्यसलाई के भन्छ त खनिज। यता हेर्नुहोस् त मिनरल छ कि छैन, यता हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँले दिएको छ जियोलोजी, जसले चाहिँ जियोलोजी भनेको त्यो जमिनहरूको, जियोलोजीको अर्थ नै हुन्छ भन्नाले जमिनहरूको चाहिँ अध्ययन गर्ने। त्यसपछि एभोल्युसन, अब क्रम विकासको चाहिँ अध्ययन गर्ने। त्यसपछि छ मिनरोलोजी, त्यसपछि एस्ट्रोनोमी, जसले चाहिँ अन्तरिक्षहरूको बारेमा चाहिँ अध्ययन गर्छ त्यसलाई भन्छ एस्ट्रोनोमी। ल त्यो चाहिँ बुझ्नुपर्छ। र मिनरलहरूको चाहिँ अध्ययन गर्छ त्यसलाई के भन्छ मिनरोलोजी। सो तपाईँको चाहिँ यो जुन एच नम्बरको जुन एन्सर छ त्यो चाहिँ तपाईँको के हुने भयो त मिनरोलोजी चाहिँ हुने भयो। योहरू चाहिँ नलेख्नु होला, यो चाहिँ ठ्याक्कै एच नम्बरको के हुने भयो त सी नम्बर चाहिँ तपाईँले ठ्याक्कै करेक्ट चाहिँ पारिहाल्नु होला, यो चाहिँ भयो। ल अब यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ के दिएको छ त आधुनिक पेरियोडिक तालिकाका निर्माता को हुन् त? अब आधुनिक तालिका, अब तपाईँले चाहिँ म नोट छोटकरीमा चाहिँ भनिदिन्छु। यो जुन पुरानो जुन पेरियोडिक तालिका थियो त्यसको चाहिँ बनाएको थियो कसले त यो दिमित्री मेन्डेलिभले चाहिँ बनाउनु भएको थियो यो पुरानो पेरियोडिक तालिका, जसमा चाहिँ उहाँले लगभग 63वटा भन्नाले झन्डै 63वटा चाहिँ उहाँले एलिमेन्ट चाहिँ राख्नुभएको थियो। त्यति बेला चाहिँ अहिले जस्तो चाहिँ 118वटा चाहिँ एलिमेन्ट चाहिँ थिएन। त्यति बेला चाहिँ उहाँले दिमित्री मेन्डेलिभले चाहिँ के गर्नुभयो त दिमित्री जुन छ मेन्डेलिभ, उहाँले चाहिँ के गर्नुभयो त ठ्याक्कै 63वटा मात्र एलिमेन्ट चाहिँ बनाउनु भएको थियो र अहिले जस्तो चाहिँ त्यति 118वटा चाहिँ एलिमेन्ट चाहिँ थिएन। र तपाईँलाई चाहिँ यो पनि भन्दैछु, नेचुरल रूपमा चाहिँ हेर्ने हो भने यो हाम्रो 92वटा जुन छ नि 92वटा त्यो चाहिँ नेचुरल चाहिँ एलिमेन्ट हो भने यो जुन 26वटा छ त्यो चाहिँ आर्टिफिसियल त्यो चाहिँ भयो एलिमेन्टहरू। ल त यहाँ चाहिँ तपाईँले चाहिँ आधुनिक पेरियोडिकको भन्छ त यो चाहिँ पुरानो भयो। त हेर्नुहोस् त दिमित्री मेन्डेलिभको बारेमा मैले भनिदिएँ, यो चाहिँ पुरानो पेरियोडिक तालिकाको निर्माता हुन्। त्यसपछि यता हेर्नुहोस् त, त्यसपछि हेनरी मोजले चाहिँ भन्छ। सो यसको एन्सर चाहिँ के हुने हुन्छ त यता हेनरी मोजले चाहिँ लेख्नु होला, यो आधुनिक पेरियोडिक तालिकाको यहाँ उहाँ चाहिँ निर्माता चाहिँ हुन्। र यो दिमित्री मेन्डेलिभ छ त्यो चाहिँ पुरानो भयो। तपाईँले चाहिँ नयाँको सोधेको छ, आधुनिकको सोधेको छ। तपाईँलाई यो जुन आई नम्बरको छ नि, आई नम्बरको चाहिँ बीमा चाहिँ यो जुन बी छ यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुने भयो। र अरू चाहिँ तपाईँले यो जोन डेल्टन छन्, उहाँले त एटोमिक स्ट्रक्चरहरूको बारेमा चाहिँ दिनुभएको छ। त्यसपछि बोहर, उहाँले 2ns स्क्वायरको बारेमा चाहिँ भन्नुभएको छ। सो तपाईँले चाहिँ ठ्याक्कै यो लेखिदिइहाल्नु होला। त्यसपछि अब के भन्छ, अब यहाँ जे नम्बर भन्छ काडा पानीमा तल दिएका मध्ये कुन लवण चाहिँ हुन्छ। अब काडा पानी, अब तपाईँले चाहिँ पढ्नु भएको छ नि hard water and soft water, हो त्यो चाहिँ भयो। हेर्नुहोस् त, hard water contains which of the following salts, कुन चाहिँ लवण चाहिँ हुन्छ। अब तपाईँले चाहिँ भन्छ यहाँ दिएको छ म्याग्नेसियम सल्फेट, के भन्छ म्याग्नेसियम सल्फेट, त्यसपछि यहाँ म्याग्नेसियम अक्साइड अप्सन दिएको छ, त्यसपछि म्याग्नेसियम नाइट्रेट, त्यसपछि यहाँ म्याग्नेसियम सल्फाइड। सो यसको चाहिँ अब एन्सर चाहिँ हामी हेरौँ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने तपाईँले चाहिँ यहाँ त मैले यता जम्मै भन्ने दिएको छु। यहाँ के हुन्छ, यो जे नम्बरको चाहिँ ए हुन्छ, यो म्याग्नेसियम सल्फाइड हुन्छ यो हार्ड वाटरमा। ल अब आई नम्बरको त तपाईँलाई थाहा नै छ, यो हेनरी मोस्ले चाहिँ भयो आधुनिक पेरियोडिक तालिकाको चाहिँ निर्माता। ल र खनिजहरूको अध्ययन गर्नेलाई के भन्छ, मिनरोलोजी चाहिँ भन्छ। सो तपाईँलाई चाहिँ यति मैले चाहिँ तपाईँलाई जम्मै यो ग्रुप ए को चाहिँ पुरै डिटेलमा चाहिँ मैले जम्मै व्याख्या चाहिँ गरिदिएँ। सो अब म लाग्छु अब ग्रुप बीतिर। र ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्छ त, ग्रुप बी अथवा समूह खमा चाहिँ तपाईँलाई जम्मै एक मार्कका दरले 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ। 8वटै गर्नुभयो भने तपाईँलाई ठ्याक्कै 8 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र एउटा गर्नुभयो भने 1 मार्क। ल, अति छोटो उत्तर आउने खालको प्रोसेसमा रहन्छ, भेरी सर्ट एन्सर क्वेसन चाहिँ यसमा पर्छ। सो तपाईँले त्यो पनि बुझ्नुपर्छ। अब यहाँ चाहिँ तपाईँले हेर्नुहोस् त, अब ग्रुप बीको चाहिँ पहिलो क्वेसनदेखि म चाहिँ स्टार्ट गर्छु। यता हेर्नुहोस् त के दिएको छ। अब वैज्ञानिक कार्यमा अवलोकनको महत्त्व के भन्छ, अवलोकनको के महत्त्व छ तपाईँले चाहिँ लेख्न भन्छ। What is the importance of observation in scientific work. So यसको चाहिँ अब एन्सर म चाहिँ तपाईँले चाहिँ प्रोभाइड चाहिँ गराउन चाहिँ गइराखेको छु। यता हेर्नुहोस् त। ल, अब यहाँ तपाईँलाई चाहिँ जुन दिएको छ यो, यसको चाहिँ एन्सर म चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो अब ल, यो मैले हाइलाइट चाहिँ गरिदिएँ, कुन कुन म लेखाउँदैछु त्यो चाहिँ हाइलाइट गरिदिन्छु। त्यसपछि यहाँ हेर्नुहोस् त, अब म चाहिँ तपाईँहरूलाई चाहिँ ल यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यता। अब यहाँ चाहिँ मेरो चाहिँ हल्का मिस्टेक भएको छ, यहाँ चाहिँ तपाईँलाई ग्रुप बी हुनुपर्थ्यो। ल, त्यसको लागि सरी, यो चाहिँ ग्रुप बी छ, यहाँ चाहिँ ग्रुप बी लेख्नु होला। ग्रुप बीमा चाहिँ, किनभने ग्रुप ए त मैले माथिमा नै लेखिदिएको छु, सो यो कुरा चाहिँ इग्नोर गर्नु होला, यहाँ ग्रुप बी लेख्नु होला, त्यसको लागि सरी। ल, अब म चाहिँ तपाईँलाई चाहिँ टूदेखि स्टार्ट गर्छु। Observation are essential in scientific work. अब अब्जर्भेसन जुन छ त्यो साइन्टिफिक वर्कमा चाहिँ के हुन्छ त, धेरै नै महत्त्वपूर्ण छ, किनभने because they are starting material for. अब के हुन्छ त यसमा, केबाट चाहिँ स्टार्ट हुन्छ त, साइन्टिफिक क्वेसन्सबाट। अब साइन्टिफिक वैज्ञानिक रूपमा चाहिँ प्रश्न चाहिँ गरिन्छ एन्ड एक्सपेरिमेन्ट, यो परीक्षणबाट चाहिँ त्यो स्टार्टिङ चाहिँ हुन्छ। त्यसपछि अर्को दिएको छ नोटिसिङ डिफरेन्ट फिनोमिना, त्यो चाहिँ भन्छ फिनोमिनन भन्छ इन the environment. अब वातावरणमा चाहिँ के के भइरहेको छ त्यसको पनि अवलोकन चाहिँ यसमा गरिन्छ यो भनेको छ। त्यसपछि necessary step to asking questions and finding. अब यसमा चाहिँ आफ्नो चाहिँ जुन सेन्स अर्ग्यानहरूको प्रयोग गरेर के गर्छ त, अवलोकन गर्ने वातावरणलाई, त्यसपछि त्योसँग सम्बन्धित चाहिँ के गर्ने त, क्वेसनहरू चाहिँ कलेक्सन गर्ने, टुगेदर त्यो गेदर गर्ने, त्यसपछि क्वेसनहरू गर्दै जाने, त्यसपछि लास्टमा के गर्ने त, मेकिङ अब्जर्भ के भन्छ अब्जर्भेसन्स will raise question भन्नाले अब अब्जर्भेसन अवलोकन गरिसके पश्चात के हुन्छ त, एन्सर पाउन सक्ने सम्भावना धेरै नै हुन्छ। सो तपाईँलाई चाहिँ यति दिएको छ। सो यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त, यहाँ ठ्याक्कै अब यसको चाहिँ एन्सर चाहिँ लेखाइदिएँ। त्यसपछि अब 3 नम्बरमा दिएको छ हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण कुन हो? Which is device use to convert hard copy to soft copy, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल, लाइन त कोर्नु नभुल्नु होला, लाइन त कोर्नु मजाले कोर्नु होला, किनभने लाइनले पनि तपाईँले चाहिँ मार्कको डिटर्मिनेसन गर्छ, लाइन कोर्नु चाहिँ नभुल्नु होला। यता हेर्नुहोस् 3 नम्बरको scanner is use to convert hard copy to soft copy चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसरी लेख्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब म लाग्छु तपाईँलाई चाहिँ अर्को क्वेसनमा। यता हेर्नुहोस् त, यति चाहिँ तपाईँले बुझिसके पश्चात अब तपाईँलाई के दिएको छ त, अब यहाँ 4 नम्बरको यो ग्रुप बीको चाहिँ 4 नम्बर, यहाँ हेर्नुहोस् त, स्युडोपोडियाको कार्य लेख्नुहोस्। स्युडोपोडिया, यहाँ हेर्नुहोस् त, write the function of pseudopodia. मतलब यहाँ पी साइलेन्ट छ, इङ्ग्लिसको कुरा गर्ने हो भने यहाँ स्युडो जुन पोडिया छ नि यहाँ पी साइलेन्ट, जस्तै साइकोलोजी भयो, अनि जस्तै निमोनिया भयो, सुनामी भयो, त त्यहाँ टी साइलेन्ट रहन्छ रहँदैन सुनामीमा हो। त्यस्तै साइकोलोजीमा पी साइलेन्ट रहन्छ रहँदैन, त्यस्तै यहाँ चाहिँ के छ त पी साइलेन्ट छ स्युडोपोडिया। इङ्ग्लिसमा के पढ्नु होला, स्युडोपोडिया चाहिँ पढ्नु होला। ल, अब यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, the function of के भन्छ, the function of pseudopodia include के भन्छ, लोकोमोसन एन्ड इन्जेसन्स चाहिँ भन्छ यता। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ, it helps in locomotion, movement and capturing food in organism like amoeba चाहिँ यहाँ दिएको छ। सो दुईवटा मध्ये चाहिँ तपाईँले कुनै एउटा लेख्नु होला, यो होइन कि दुईवटै लेख्नुपर्छ। तपाईँले चाहिँ दुईवटा मध्ये एउटा चाहिँ लेखिदिनु भयो भने मजाले मार्क पाउन सक्नुहुन्छ, तर एउटा मात्र लेख्नु होला, यो अथवा यो दुईवटा मध्ये छनौट गर्नुहोस् र एउटा लेखिहाल्नु। मैले तपाईँलाई चाहिँ दुईवटा अप्सन दिएको छु। सो अब त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई यहाँ अब यो 5 नम्बर चाहिँ दिएको छ, लेयरिङ भनेको के हो यो। अब लेयरिङ, what is layering. अब लेयरिङको चाहिँ डेफिनेसन चाहिँ यता लेख्न भनिरहेको छ। सो परिभाषा चाहिँ लेख्दाखेरि अब तपाईँले जे सोधेको छ ठ्याक्कै त्यति लेखिदिनु भयो भने राम्रो चाहिँ हुन्छ। सो यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। सो यहाँ हेर्नुहोस् त, अब 5 नम्बरको जुन छ यहाँ हेर्नुहोस् त, लेयरिङ is the method. अब यो के हो, एउटा विधि हो इन which जसमा चाहिँ के हुन्छ त स्टेम अट्याच। अब जुन डाँठ छ नि हो त्यसलाई स्टेमलाई जुन के गर्छ त, केमा प्लान्ट त्यो गर्छ त, त्यो टाँस्ने गर्छ त, to a plant is lowered in the ground. त्यो जमिन मुनि जुन हुन्छ नि त्यो ग्राउन्ड लेभल, त्यसको सतहतिर नै त्यसलाई चाहिँ के गर्छ त अट्याच चाहिँ गर्छ। त्यसपछि Covered with soil. त्यसपछि माटोले त्यसलाई के गर्छ त? छोप्ने चाहिँ अथवा ढाक्ने काम चाहिँ गर्छ। त्यसपछि the stem grows. त्यसपछि जुन स्टेम हुन्छ नि डाँठहरू, त्यो चाहिँ के हुन्छ त? बिस्तारै बिस्तारै चाहिँ बढ्छ। त्यसपछि roots while attach to the parents plant. जब त्यो प्यारेन्ट्स प्लान्टमा चाहिँ त्यो एट्याच गर्छ नि त्यति बेला। त्यसपछि then detach. त्यसपछि के गर्छ? त्यसलाई चाहिँ हटाउने चाहिँ गर्छ एज एन इन्डिपेन्डेन्ट प्लान्ट्स। अब त्यसपछि केही छिनपछि चाहिँ ग्रो चाहिँ भइसकेपछि के गर्छ? त्यसलाई चाहिँ हटाइदिने गर्छ। त्यो चाहिँ भयो। ल, अब यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पुरै ग्रुप बीको चाहिँ यसको डेफिनेसन पनि मैले चाहिँ लेखाइदिएँ। सो अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब 6 नम्बर दिएको छ, उत्तोलकले कामलाई सजिलो बनाउनको साथै अन्य कुन काम चाहिँ गर्छ? त्यो चाहिँ तपाईँले भन्छ उत्तोलक। अब यहाँ हेर्नुहोस् त, what are the other advantage of lever besides making our work easy. अब उत्तोलकले चाहिँ हाम्रो कामलाई चाहिँ इजी बनाउनुभन्दा अथवा सजिलो बनाउनुको साथै चाहिँ अरू के के काम चाहिँ सजिलो हाम्रो चाहिँ बनाउँछ। सो अब यसलाई चाहिँ हेर्नु हो भने यसलाई यसरी चाहिँ लेख्नु होला। अब यहाँ चाहिँ लेख्नु, यसरी चाहिँ लेख्न सक्नुहुन्छ, लिभर हेल्प के भन्छ, lever help in changing the direction of force. अब यसले चाहिँ के गर्छ त? जुन बलको जुन छ नि त्यसको जुन दिशा छ त्यसलाई पनि चेन्ज गर्न चाहिँ प्रयोग गर्छ। त्यसपछि मल्टिप्लाइङ जुन छ नि गुणात्मक रूपमा के गर्ने त? फोर्सलाई चाहिँ वृद्धि गर्न। त्यसपछि टु मुभ हेभी लोड, अब भारी खालको जुन छ नि लोड त्यसलाई चाहिँ मुभ गर्न सार्नतिर, and increasing the speed or distance of the movement, त्यो चाहिँ भयो। सो यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल, अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ के दिएको छ, अब 7 नम्बरमा तापको प्रसारण भनेको के हो? अब तापको प्रसारण तपाईँले चाहिँ परिभाषा चाहिँ लेख्न भन्छ, what is the transmission of heat. So अब यसको चाहिँ डेफिनेसन लेख्दाखेरि ठ्याक्कै छोटकरीमा चाहिँ लेख्नुहोस् र त्यसले गर्दा चाहिँ तपाईँले चाहिँ मार्क्स पनि पाउनु के हुन्छ त? सजिलो चाहिँ हुनेछ। ल, यता ध्यान दिनुहोस् त। अब के छ, the flow of heat. अब के हुने त? जुन तापको जुन प्रसारण छ, the flow of heat energy. अब जुन ताप शक्ति छ त्यो चाहिँ के हुन्छ त? Body at a higher temperature. अब उच्च जुन तापक्रम छ त्योबाट चाहिँ के हुनु त? अब अर्को चाहिँ त्यो वस्तुमा चाहिँ सर्नु, to another body at lower temperature is called transmission of heat. यसरी चाहिँ तपाईँले लेखिदिनु भयो भने ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। ल, अब यतिसम्म मैले चाहिँ तपाईँलाई चाहिँ जानकारी चाहिँ गराइदिएँ। सो अब म चाहिँ तपाईँलाई लाग्छु यो 8 नम्बरतिर। अब के भन्छ, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल चाहिँ जाँदा तत्त्वहरूको चाहिँ धातु गुणमा कस्तो परिवर्तन चाहिँ आउँछ। त्यसपछि यहाँ भन्छ इङ्ग्लिसमा, what change in the metallic properties of the elements occur while moving from top bottom in के भन्छ यहाँ group of the modern periodic table. So यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेख्नुहोस्। ल, अब यहाँ के भन्छ, the metallic properties increase as we move from top bottom in group because के भन्छ एटोमिक साइज इन्क्रिज, त्यसले गर्दा हुन्छ, अथवा make it easier to lose electron. अब जुन इलेक्ट्रोन छ नि त्यो चाहिँ गुमाउन तिनीहरूले चाहिँ सजिलो हुन्छ र एटोमिक जुन साइज छ त्यो चाहिँ के हुन्छ त? बढ्दै चाहिँ जान्छ। त्यो चाहिँ तपाईँले चाहिँ कारण लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ अप्सन पनि छ तपाईँको, या त यो लेख्नु होला, यसले गर्दा पनि 1 मार्क्स पाउन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो पनि कुरा चाहिँ याद गरिहाल्नु, moving down a group in the periodic table the metallic के भन्छ क्यारेक्टर अफ एलिमेन्ट जेनरली के हुन्छ इन्क्रिज ड्यु टु, अब केले गर्दा त larger atomic size and loosely त्यो भन्छ हेल्ड भ्यालेन्स इलेक्ट्रोन। अब this result in properties typical of metal such as के भन्छ कन्डक्टिभिटी एन्ड मेलिएबिलिटी, त्यो चाहिँ भन्छ। सो तपाईँले चाहिँ मलाई लाग्छ कि तपाईँले चाहिँ याद गर्न चाहिँ यो सजिलो हुन्छ। सो तपाईँले चाहिँ याद गर्नको लागि यति लेखिदिनु भयो भने तापनि तपाईँले चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, अथवा यसलाई हल्का लम्ब्याएर पनि लेख्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। तर एन्सर लेख्दाखेरि यो पनि लेख्नुहोस् अथवा यो पनि लेख्दा हुन्छ, तर एउटै लेख्नु होला, यो होइन कि याद गरेर जानुभयो दुईवटा लेखिदिनु भयो भने तपाईँले 1 मार्क्स पाउनुहुन्छ। तर त्यसैले तपाईँले चाहिँ यसले भन्छु, तपाईँले चाहिँ या त यो याद गर्नु होला या त यो याद गर्नु होला। ल, मैले अप्सन मात्रै दिएको छु, दुवै लेख्ने काम नगर्नु होला। एउटा जुन चाहिँ तपाईँलाई राम्रो लाग्छ, जुन चाहिँ तपाईँलाई याद गर्न सजिलो हुन्छ त्यो चाहिँ तपाईँले लेख्नु होला। ल, अब म बढ्छु अगाडितिर। अब यहाँ चाहिँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ के भन्छ 9 नम्बरमा, अब पानी कडा हुनुको कारण चाहिँ के होला, यहाँ चाहिँ तपाईँले चाहिँ भन्दैछ what are the causes के भन्छ causes of the hardness of water. अब पानी कडा हुनुको चाहिँ कारण के हुन्छ त? अब यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यहाँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। अब यसरी लेख्नु होला 9 नम्बरको। अब the hardness of water is due to the presence of, अब पानी चाहिँ काँडा किन हुन्छ त? पानी काँडा हुन्छ किनभने त्यसमा पानीमा चाहिँ के हुन्छ त, के को उपस्थिति हुन्छ त, के मिसिएको हुन्छ त, के के भन्छ बाइकार्बोनेट्स, के भन्छ बाइकार्बोनेट हुन्छ, त्यसपछि क्लोराइड्स हुन्छ एन्ड के हुन्छ यता सल्फेट्स हुन्छ, त्यसपछि क्याल्सियम एन्ड म्याग्नेसियम पनि हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त पानी चाहिँ गाढा चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यति छोटकरीमा लेखिदिनु होला। ल अब यसरी मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त ठ्याक्कै यताको जुन जति पनि थियो मैले ग्रुप ए र बीको चाहिँ मैले तपाईँहरूलाई चाहिँ ठ्याक्कै जे जति एन्सर थियो त्यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ भन्दै गएँ। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ यो समूह ग अथवा यो ग्रुप सी, र ग्रुप सीमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त 2 मार्कको दरले चाहिँ तपाईँले चाहिँ 8वटा चाहिँ प्रश्न चाहिँ सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ यो छोटो उत्तर आउने खालको प्रश्नहरू जुन सर्ट एन्सर क्वेसन छ त्यसमा चाहिँ छलफल चाहिँ गर्न गइराखेको छु। सो अब म चाहिँ तपाईँहरूलाई लाग्छु सम्झाउनुतिर। यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब के भन्छ यता 10 नम्बरमा छ प्रयोगात्मक कार्य गर्दा सावधानी चाहिँ अपनाउनु पर्छ। अब हामीले जुन प्र्याक्टिकल वर्क जुन गर्छौँ नि त्यसमा चाहिँ के गर्नुपर्छ त सावधानी चाहिँ अपनाउनु पर्छ। के भन्छ precautions should be taken while conducting experiment work. Why यता चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब चाहिँ यसको चाहिँ एन्सर चाहिँ कसरी लेख्ने त? सो तपाईँले चाहिँ यसको चाहिँ एन्सर मैले चाहिँ लेखिदिएको छु र यो 2 मार्क्समा चाहिँ लेख्नुपर्छ र हल्का लम्ब्याएर नै लेख्नुपर्छ। सो त्यसैले चाहिँ मार्कको पनि ख्याल गर्नुहोस्, फेरि नभन्नु लागि सरले चाहिँ अलि लामो लेखिदिनु भयो। मैले चाहिँ यो मार्कलाई हेरेर अनि मात्रै चाहिँ हल्का लङ चाहिँ पार्ने प्रयास चाहिँ गरेको छु। त्यता हेर्नुहोस् त, अब precaution should taken while conducting के भन्छ प्र्याक्टिकल वर्क। सो यतिसम्म चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। त्यसपछि अब किन चाहिँ गर्नुपर्छ? Because it helps केमा गर्छ त इन्डिभिजुअल। अब कुनै व्यक्तिलाई यसले चाहिँ के गर्छ त इन्ज्योर there safety. अब कुनै व्यक्तिलाई चाहिँ यसले चाहिँ के गर्छ त सुरक्षा चाहिँ प्रदान चाहिँ गर्छ यो। त्यसपछि it protects equipment and material. अब यसले चाहिँ के गर्छ त सामग्रीहरूलाई पनि बचाउँछ, त्यो चाहिँ भन्छ। त्यसपछि it also ensures accuracy. अब यसले चाहिँ के गर्छ त तपाईँले चाहिँ जुन शुद्धता हुन्छ त्यो पनि चाहिँ के गर्छ त प्रदान गर्छ। एन्ड रिलायबिलिटी भन्नाले यसले भरपर्दो चाहिँ हुन्छ, यति चाहिँ सेफ्टी पनि तपाईँको हुन्छ, रिलायबिलिटी भरपर्दो। त्यसपछि it help के भन्छ it helps to minimize environmental impact. अब यसले चाहिँ इन्भाइरोमेन्ट जुन वातावरणीय असर छ त्यसलाई पनि के गर्छ त व्यवस्थापन अथवा न्यूनीकरण गर्न चाहिँ के गर्छ त कम चाहिँ गर्छ भन्नाले एडजस्ट हुन सहयोग चाहिँ गर्छ। यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब यति भइसके पश्चात अब म लाग्छु तपाईँले चाहिँ यो ग्रुप सीको अर्को प्रश्नतिर चाहिँ म लाग्छु। अब के भन्छ यता तपाईँले चाहिँ 11 नम्बरमा भर्चुअल के भन्छ वास्तविकता, के भन्छ भर्चुअल वास्तविकता भिआर भन्छ यसलाई, इङ्ग्लिसमा के भन्छ भर्चुअल रियालिटी र कृत्रिम बुद्धिमत्ता अथवा यसलाई के भन्छ कृत्रिम मानव पनि भन्छ। एआई आर्टिफिसियल इन्टेलिजेन्स बिच दुईवटा भिन्नता लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् इङ्ग्लिसमा write any two differences between virtual reality VR and artificial intelligence AI। ल अब यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब तपाईँले चाहिँ के गर्नु होला त यहाँ के लेख्नु होला त ठ्याक्कै भर्चुअल रियालिटी के लेख्नु होला त डिफरेन्स बिट्विन यसरी लेख्नु, के लेख्नु होला त difference between virtual reality and artificial intelligence are given below. यति चाहिँ तपाईँले चाहिँ लेख्नु होला। दुई दुईवटा भिआर चाहिँ भइरहेको छ, त्यसको लागि चाहिँ सरी तपाईँले चाहिँ मिलाइहाल्नु होला। ल के लेख्नु होला त difference between virtual reality and artificial intelligence are given below. त्यसपछि यहाँ के गर्नु होला त भर्चुअल रियालिटी चाहिँ लेख्नु होला भिआर। त्यसपछि यहाँ के लेख्नु होला त आर्टिफिसियल इन्टेलिजेन्स एआई चाहिँ लेख्न नभुल्नु होला। ल त्यसपछि अब नम्बर वाइज कुरा गर्ने हो भने अब जुन भर्चुअल रियालिटी छ भिआर छ रिफर्स केलाई जनाउँछ त टु अ कम्प्युटर जेनेरेटेड के भन्छ इमिटेसन अ थ्री डाइमेन्सनल। यो के भन्छ थ्री डाइमेन्सन भनेको थ्री डीलाई जनाउँछ। त्यसपछि environment that can be interacted within a के भन्छ seemingly real or physical way using special electronic equipment चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यति चाहिँ लेख्नु होला पहिलो पोइन्टमा। त्यसपछि अब आर्टिफिसियलको कुरा गर्ने हो भने त तपाईँलाई थाहा नै छ पहिलो पोइन्टमा आर्टिफिसियल इन्टेलिजेन्स जुन छ एआई त्यो चाहिँ कसलाई जनाउँछ त एउटा refers to the creation of computer. यो कम्प्युटरबाट चाहिँ बनाएको जुन एउटा छ नि त्योलाई जनाउँछ, प्रोग्रामिङलाई चाहिँ जनाउँछ। यो कम्प्युटर प्रोग्राम्स हो। अब कम्प्युटर प्रोग्राम्स ओर मेसिन यो चाहिँ के हो त प्रोग्राम पनि हो एउटा मसिन पनि हो। द्याटले के गर्छ त पर्फर्म के गर्छ that can perform task that normally require human intelligence. अब मानवलाई चाहिँ चाहिने खालको चाहिँ यसले चाहिँ के गर्छ त यसले कार्य चाहिँ गर्दो रहेछ। ल अब यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ पहिलो पोइन्टमा। यता चाहिँ डेफिनेसन चाहिँ लेख्नु होला, दुवैको डेफिनेसन चाहिँ लेख्ने चाहिँ प्रयास गर्नु होला। त्यसपछि के लेख्नु होला त अब के लेख्न सक्नुहुन्छ 2 नम्बरमा अब it simulates users के भन्छ फिजिकल प्रेजेन्स। अब यसले चाहिँ जुन छ नि अब युजरको के गर्छ त, यसले उपस्थिति चाहिँ देखाउँछ इन के भन्छ भर्चुअल रोल, यो वास्तविक संसारलाई चाहिँ पनि देखाउँछ। जस्तै तपाईँले चाहिँ अन्तरिक्षलाई चाहिँ हेर्नु छ, प्लानेटलाई चाहिँ हेर्नु छ भने भिआरको प्रयोग गरेर मजाले चाहिँ तपाईँलाई लाग्छ कि म चाहिँ अन्तरिक्षमा नै आइहालेको छु, त्यस्तो चाहिँ फिल चाहिँ हुन्छ। त्यस्तै अब आर्टिफिसियलको कुरा गर्ने हो भने अब artificial intelligence has the power to, अब योसँग के चाहिँ सामर्थ्य चाहिँ रहन्छ त, enhance different type of work, connectivity के भन्छ कनेक्टिभिटी एन्ड प्रोडक्टिभिटी यो चाहिँ गर्छ यो आर्टिफिसियल इन्टेलिजेन्स। त्यसपछि तपाईँले चाहिँ यो दुईवटा मात्रै लेख्दा पनि पुग्छ तपाईँलाई। तर तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँलाई एक्स्ट्रा पोइन्ट पनि लेखिदिएको छु जुन तपाईँलाई चाहिँ सजिलो चाहिँ हुनेछ। यता हेर्नुहोस् त, अब अर्को हेर्नुहोस् त भिआरको। अब भिआर इज के भन्छ एक्सटेन्सिभली के भन्छ VR extensively used in entertainment. अब भिआरको प्रयोग चाहिँ के हुन्छ त, जस्तै गेमहरू खेल्नको लागि भयो, त्यसपछि मनोरञ्जन भयो, त्यसपछि औषधि उपचारमा भयो, जस्तै मेडिकल सेक्टरमा पनि के गर्छ त यो भिआरको चाहिँ भर्चुअल रियालिटीको चाहिँ प्रयोग गर्छ उपचारहरू गर्नुको लागि। जस्तै मैले भनेको छु नि यता हेर्नु त गेमिङ भयो, एजुकेसन शिक्षामा पनि यसको चाहिँ प्रयोग गर्ने गरिन्छ। जस्तै अन्तरिक्ष मैले भने नि जुपिटरहरूलाई हेर्नु छ, अरू त्यो प्लानेटलाई चाहिँ हेर्नु छ भने यो भिआरको प्रयोग गरेर मजाले चाहिँ हेराइदिन्छ, त्यो चाहिँ हुन्छ। अब जस्तै ट्रेनिङ गर्नको लागि कुनै तालिम चाहिँ दिनु छ, ट्रेनिङ गर्नु छ, त्यसपछि यहाँ थेरापी, मैले भने थेरापीहरू भयो, जस्तै माइन्ड थेरापी गर्नु पऱ्यो अथवा सर्जरीहरू गर्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ भिआरको प्रयोग गर्छ। त्यसपछि त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नु हो भने एन्ड के भन्छ आउटस्ट्यान्डिङ के भन्छ इक्जाम्पल अफ आर्टिफिसियल। अब आउटस्ट्यान्डिङ चाहिँ इक्जाम्पल अफ आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ के हुने भयो त, यता हेर्नुहोस् त इज के भन्छ found in self driving car. अब आर्टिफिसियलको प्रयोग चाहिँ तपाईँले चाहिँ जुन सेल्फ ड्राइभिङ कार छ नि आफै चाहिँ जुन चल्छ, जस्तै तपाईँले चाहिँ टेस्ला कम्पनीको कारहरू हेर्नुहुन्छ त्यो चाहिँ के हुन्छ त आफै चाहिँ चल्छ नि। त्यसपछि जेनेटिक के भन्छ जेनेरिक रोबोट्सहरू, जुन चाहिँ तपाईँले चाहिँ उद्योगहरूमा हेर्नुहुन्छ नि अथवा खाना पकाउँदै गरेको रोबोटहरू हो, त्यो चाहिँ अब जेनेरिक रोबोट। त्यसपछि च्याटबोट जुन चाहिँ तपाईँले चाहिँ च्याट जिपिटी प्रयोग गर्नुहुन्छ, जेमिनी प्रयोग गर्नुहुन्छ, किमी प्रयोग गर्नुहुन्छ, थुप्रै छ। त्यसपछि अरू पनि छ, थुप्रै चाहिँ रहेको छ नि हो, त्यो चाहिँ भयो। जस्तै डिपसिक भयो, त्यस्तो खालको जुन च्याटबोट्सहरू भयो त्यो चाहिँ तपाईँले चाहिँ सुन्नु नै भएको होला। सो यति मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त तपाईँलाई चाहिँ के गर्न सक्नुहुन्छ त यसरी चाहिँ पहिलो पहिलो पोइन्ट चाहिँ लेखेर चाहिँ डिफ्रेन्स छुट्याउनु, त्यसपछि दोस्रो पोइन्टमा यो कुरा चाहिँ पनि मेन्सन गर्न सक्नुहुन्छ अथवा यो एक्स्ट्रा भयो तपाईँले चाहिँ यो पनि इन्क्लुड गर्न सक्नुहुन्छ। तर दुईवटा पोइन्ट लेख्नुभयो भने ठ्याक्कै पाउन सक्नुहुन्छ 2 मार्क्स। ल अब म लाग्छु तपाईँले चाहिँ अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् त के दिएको छ। ल यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ लाग्छु यता के भन्छ अब एटिएम कस्तो प्रविधि हो त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। त्यसपछि यसका महत्त्वपूर्ण कार्य चाहिँ उल्लेख गर्न चाहिँ भन्दैछ। What kind of technology is an ATM, तपाईँले चाहिँ पहिलो प्रश्न चाहिँ सोधिएको छ। त्यसपछि राइट it's important, अब यो चाहिँ यसको महत्त्वपूर्ण चाहिँ कार्यहरू चाहिँ के के हुन् त अब त्यो तपाईँले चाहिँ लेख्न भन्छ। सो यसको चाहिँ एन्सर यसरी लेख्न सकिन्छ। ल यहाँ हेर्नुहोस् त, अब यो 12 नम्बरको छ, यता हेर्नुहोस् त an ATM is an electromechanical machine. अब यो चाहिँ के हो त इलेक्ट्रोमेकानिकल चाहिँ मेसिन हो जसले चाहिँ के प्रोभाइड गर्छ त हामीलाई के प्रदान गर्छ त अटोमेटेड ब्याङ्किङ सर्भिस, जुन चाहिँ हामी के गर्छ त स्वेच्छाले चाहिँ हामीले चाहिँ के गर्छ त ब्याङ्क सर्भिसमा चाहिँ आफ्नो हिसाबले चाहिँ पैसाहरू निकाल्न सक्छौँ, त्यस्तो खालको सुविधाहरू चाहिँ यसले प्रोभाइड चाहिँ गर्छ। त्यसपछि it's important फङ्सनहरू, अब यसको महत्त्वपूर्ण चाहिँ कार्यहरू चाहिँ के रहेको छ त त्यो चाहिँ यता हेर्नुहोस् त पहिलो नम्बरमा it helps the customer to make their transaction. अब यसले चाहिँ ग्राहकहरूलाई चाहिँ के गर्छ त अथवा उपभोक्ताहरूलाई चाहिँ के गर्छ त यसले केमा चाहिँ मद्दत गर्छ त कारोबारहरू गर्न चाहिँ सहयोग गर्छ। विदाउट के भन्छ the help of branch office, बिना ब्रान्च अफिसमा गएर, त्यसपछि अथवा रिप्रेजेन्टेटिभ टेलर त्यो चाहिँ भन्छ। त्यसपछि अर्को 2 नम्बरमा लेख्न सक्नुहुन्छ cash can be easily withdrawn, छिट्टै चाहिँ के गर्न सकिन्छ त पैसा चाहिँ निकाल्न चाहिँ सकिन्छ यो एटिएमको प्रयोग गरेर। त्यसपछि एटिएम हेल्प, अब के गर्छ त एटिएम के केमा चाहिँ कस्टमरहरूलाई चाहिँ मद्दत गर्छ त कस्टमर टु कन्डक्ट ट्रान्जेक्सन। अब जुन कारोबारहरू छ नि बिजनेस कारोबारहरू त्यो चाहिँ छिट्टै चाहिँ गर्न सहयोग गर्छ। त्यसपछि is easy and automated service, त्यसपछि सच एज भयो क्यास विथड्रोन, क्यास निकाल्नु पऱ्यो अथवा क्यासलाई चाहिँ डिपोजिट राख्नु पऱ्यो अथवा बिल पेमेन्टहरू गर्नु पऱ्यो भने एटिएमको चाहिँ धेरै नै प्रयोग चाहिँ रहेको छ। सो यति चाहिँ बुझिसके पछाडि अब म लाग्छ तपाईँहरूले चाहिँ अर्को प्रश्नतिर हेर्दै जानुहोस् त। अब यता के भन्छ, अब 5 जगत प्रणालीले प्राय सबै सजीवलाई चाहिँ उपयुक्त स्थान चाहिँ दिएको छ, किन यो चाहिँ तपाईँलाई चाहिँ भन्दैछ। सो यता हेर्नुहोस् त, five kingdom system has provide an appropriate position to almost organisms why. अब यसको चाहिँ एन्सर कसरी लेख्ने त, आउनुहोस् तलतिर। यता हेर्नुहोस् त, अब के भन्छ यता, अब Five kingdom system classifies living organisms into distinct groups भन्नाले पाँचवटामा विभाजन गरेको छ, थाहा छैन तपाईँहरूलाई चाहिँ फाइभ किङडम प्रणाली। अब यता हेर्नुहोस् त, their characteristics these kingdom are Monera. के के पर्छ त्यसमा त? तपाईँको मोनेरा भयो पहिलो फाइभ किङडममा, पाँच जगत प्रणालीमा मोनेरा, प्रोटिस्टा, फङ्गी, प्लान्टिया, त्यसपछि Animalia. This classification helps in understanding the diversity of life. अब यसले चाहिँ के गर्छ त? जैविक विविधताको चाहिँ अध्ययन गर्न बुझ्नलाई चाहिँ के गर्छ त? सहयोग गर्छ। त्यसपछि एन्ड एभोल्युसनरी, अब यसको चाहिँ क्रम विकास चाहिँ कसरी भएको छ अथवा यसको सम्बन्ध चाहिँ कस्तो छ त, त्यो चाहिँ बुझ्न चाहिँ सहयोग गर्छ अमङ डिफ्रेन्ट अर्ग्यानिजम्स, अब विभिन्न त्यो जीवजन्तुहरूमा। सो तपाईँले चाहिँ यस्तो पनि एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ भयो पहिलो अप्सन। अब तपाईँले चाहिँ यो पनि लेख्नु होला, अथवा मैले चाहिँ तपाईँलाई चाहिँ अर्को पनि अप्सन चाहिँ मैले राम्रो खालको चाहिँ लिएर आए यहाँ उपस्थित चाहिँ गरिदिएको छु। तपाईँले जुन राम्रो लाग्छ, जुन सजिलो हुन्छ याद गर्नलाई, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। र यता हेर्नुहोस् त, फाइभ किङडम सिस्टम। अब यसमा चाहिँ के के पर्छ? मोनेरा, प्रोटिस्टा, फङ्गी, प्लेन्टिया, त्यसपछि प्लेन्टी त्यो भयो, त्यसपछि एनिमेलिया जुन छ is propose by, यो कसले चाहिँ त्यो गरेको छ त? RH Whittaker चाहिँ भन्छ, यता चाहिँ भन्छ। अब उहाँले चाहिँ 1969मा चाहिँ यो चाहिँ त्यो धारणा चाहिँ राख्नुभएको थियो पाँच किङडम प्रणालीको बारेमा। त्यसपछि the five kingdom system gives an appropriate position के भन्छ अलमोस्ट, त्यसपछि के भन्छ organisms because it classifies them based on their structure. अब तिनीहरूको बनावटको आधारमा चाहिँ त्यो गरेको थियो। त्यसपछि सेल टाइप, सेलको विभाजनको टाइपमा त्यो गरेको थियो। त्यसपछि मोड अफ न्युट्रिसन और के भन्छ एन्ड और रिप्रोडक्सन, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ जुन राम्रो लाग्छ त्यो दुईवटा मध्ये चाहिँ लेख्न सक्नुहुन्छ, दुवैमा चाहिँ राम्रै मार्क्स पाउन सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ लाग्छु। ल त हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु। अब के भन्छ यो 14 नम्बरमा, यो जुन 14 नम्बरको प्रश्न छ, अब जैविक विविधतामा प्रजातिगत धनीपनले स्पिसिस रिचनेस कस्तो भूमिका चाहिँ खेल्छ, यता चाहिँ तपाईँले चाहिँ यसको लेख्न भन्दैछ। सो यसको चाहिँ अब एन्सर लेख्दाखेरि यहाँ हेर्दै जानुहोस् त। अब species richness refer to the number of different species present in particular area ecosystem. अब स्पिसिस रिचनेसले चाहिँ कसलाई जनाउँछ त? Species richness refer to the number of species. अब कति प्रजातिको चाहिँ त्यो जीवजन्तुहरू, वस्तुहरू अथवा त्योहरू पाउँछ त्यसको बारेमा चाहिँ के गर्छ त? एउटा पार्टीको निश्चित क्षेत्रभित्र चाहिँ रहेको त्यसलाई पारिस्थितिक प्रणाली चाहिँ जनाउँछ। त्यसपछि the roles of species richness in biodiversity are given below. So तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब it indicates the variety of life forms in an ecosystem, तपाईँले चाहिँ पहिलो पोइन्ट लेख्न सक्नुहुन्छ। त्यसपछि हायर स्पिसिस रिचनेस के भन्छ, richness usually means a healthier and के भन्छ मोर स्टेबल इकोसिस्टम, यसरी चाहिँ लेख्न सकिन्छ। त्यसपछि अर्को छ it helps ecosystem to be more के भन्छ resilient to changes and disturbance, यसरी भन्छ। त्यसपछि it supports ecosystem function such as nutrients cycling, त्यसपछि पोलिनेसन, फुड वेब्स। सो तपाईँले चाहिँ यसरी यो मध्ये चाहिँ दुई तिनवटा पोइन्ट चाहिँ लेखिदिनु भयो भने पुग्छ। मैले चाहिँ तपाईँले चाहिँ यति चाहिँ गरेको छु, दुईवटा पोइन्ट मजाले लेखिदिनु भयो भने पुग्छ, किनभने दुई मार्क्समा त सोधेको छ। तपाईँले चाहिँ 2 देखि 3 मार्क्समा सोधेको छ भने यति मजाले तपाईँले लेख्न सक्नुहुनेछ। ल अब यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त? अब यहाँ हेर्नुहोस् त अर्को प्रश्न। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाइदिएँ। सो अब तपाईँलाई चाहिँ के भन्छ, ल अब के भन्छ 15 नम्बरमा तरल पदार्थले दिने चाप। अब के भन्छ P equal to DHG हुन्छ भनी प्रमाणित गर्नुहोस्। Prove that the pressure exerted by liquid is P equal to HdG where the symbol have their usual meanings. त्यसको चाहिँ त्यो हुन्छ। जस्तै यहाँ P को भनेको प्रेसर, H भनेको तपाईँको चाहिँ यो हाइटलाई चाहिँ जनाउँछ, अथवा D भनेको डेन्सिटीलाई चाहिँ जनाउँछ, त्यसपछि G भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ जनाउँछ। ल अब यता हेर्नुहोस् त, अब यसलाई चाहिँ कसरी चाहिँ प्रुफ गर्न सकिन्छ, तपाईँलाई चाहिँ मैले प्रुफ गरेर पनि भनिदिएको छु। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के गर्नु होला त, यो 15 नम्बरमा यहाँ चाहिँ यस्तो चित्र चाहिँ बनाइहाल्नु होला। यो एउटा भाँडो भयो, यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नु होला त, यो तपाईँले चाहिँ ठ्याक्कै यो चाहिँ एच भनेको हाइटलाई चाहिँ जनाउँछ, यो हाइट एच चाहिँ लेख्नु होला यता एरो तानेर। त्यसपछि यस्तो भाँडो चाहिँ बनाइदिनु होला। भाँडोमा चाहिँ के गर्नु होला त, यता चाहिँ तपाईँले चाहिँ यो हेराउन चाहिँ सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, ल यता हेर्नुहोस् त, यो चाहिँ तपाईँले चाहिँ यसपछि यसमा के लेखिदिनु होला त? लिक्विड चाहिँ लेखिदिनु होला। ल लिक्विड भनेको यो तरल पदार्थ भयो। त्यसपछि ए इक्वल टु के हुन्छ त? ए यहाँ चाहिँ दिएको छ area equal to L into B. Area चाहिँ निकाल्नु पऱ्यो भने एल इन्टु बी, त्यो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, अथवा एल इन्टु एच चाहिँ भएको भयो भने त्यो बीलाई चाहिँ जनाउँछ यता ब्रेथ अथवा हाइट। यता हेर्नुहोस् त, एल इन्टु एच चाहिँ भयो। त्यसपछि डेन्सिटीको चाहिँ फर्मुला के हुन्छ त? डेन्सिटीको मास बाई के हुन्छ? भोल्युम चाहिँ यो हुन्छ। यो चाहिँ फर्मुला पनि तपाईँले चाहिँ मजाले चाहिँ यो अहिले नोट गरिहाल्नुहोस्, यो दुईवटा फर्मुला। त्यसपछि यो चित्र पनि तपाईँले चाहिँ बनाइहाल्नुहोस्। ल यति चाहिँ तपाईँले चाहिँ यो चित्र चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो भने तपाईँले चाहिँ यो प्रुफ गर्न पनि तपाईँले चाहिँ त्यति अप्ठ्यारो चाहिँ हुने छैन। सो अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अब let's as consider the liquid. अब यसमा चाहिँ पानी छ, तपाईँले चाहिँ बुझ्नुपर्छ, यो मैले चाहिँ भनिदिएँ। त्यसपछि अब ह्याभिङ भोल्युम के भन्छ, भीले कसलाई जनाउँछ त? भोल्युमलाई चाहिँ जनाउँछ। त्यसपछि मासलाई चाहिँ कसलाई जनाउँछ त? यम भनेको मासलाई जनाउँछ, भी भनेको भोल्युमलाई चाहिँ जनाउँछ। त्यसपछि डेन्सिटीले कसलाई जनाउँछ त? डीलाई चाहिँ जनाउँछ। त्यसपछि विथ हाइट, हाइटले कसलाई जनाउँछ त? एचलाई जनाउँछ। एन्ड युनिफर्म के भन्छ क्रस सेक्सन, यता चाहिँ तपाईँलाई भन्छ एरिया, क्रस सेक्सन एरिया भनेको एरियाले एलाई चाहिँ जनाउँछ। इन केप्ट अ भेसल, यो चाहिँ भाँडोमा चाहिँ राखेको छ, भेसल भनेको भाँडोलाई चाहिँ जनाउँछ। त्यसपछि we know that, अब हामीलाई त थाहा नै छ, यति चाहिँ तपाईँले लेख्नुपर्छ। त्यसपछि प्रेसर, अब प्रेसर चाप इक्वल टु के हुन्छ? एफ बाई ए। एफ फोर्सलाई चाहिँ केले डिभाइड चाहिँ गर्नुपर्छ त? यता एरियाले, क्षेत्रफलले चाहिँ डिभाइड चाहिँ गर्नुपर्छ। अब यता पनि मैले चाहिँ तपाईँले चाहिँ दिएको छु वेट अफ the liquid. अब यो तरल पदार्थको चाहिँ तौल चाहिँ कति छ, त्यसपछि बेस एरिया अफ भेसल, अब बेस एरियाको चाहिँ त्यो त तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ भइसके पश्चात अब तपाईँले के लेख्नु होला त? अब एफ इक्वल टु चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ त? F equal to force equal to के लेख्नु हुनसक्छ त? तपाईँले लेख्नु होला एम इन्टु जी। एम भनेको मास र जी भनेको ग्राभिटेसन, त्यो फोर्सलाई जनाउँछ, एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यो चाहिँ जनाउँछ। त्यसपछि अब के लेख्नु होला त? अब तपाईँले यहाँ यमको भ्यालु चाहिँ तपाईँले के लेख्नु होला त? M equal to V into D. V भनेको भेलोसिटी, डी भनेको डिस्ट्यान्स। अब भिडी चाहिँ तपाईँले लेख्नुभएको भने यो जी चाहिँ के छ त? कन्सट्यान्टै छ। यो जीलाई मैले चाहिँ चेन्ज गरेको छैन, यो जी चाहिँ सेम हुन्छ। मात्रै तपाईँले के लेख्नुहुन्छ त? यमको जुन सट्टा छ नि भी इन्टु डी हो, त्यो चाहिँ मैले भ्यालु चाहिँ पुट गरेको छु। सो अब र ए को ए जस्ताको त्यस्तै तपाईँले चाहिँ तल चाहिँ केही चेन्ज गर्नुपर्ने छैन। ल अब यति चाहिँ बुझिसके पछाडि अब तपाईँले चाहिँ के गर्नुपर्छ त? अब यसलाई चाहिँ यहाँ पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब भी इक्वल टु के हुन्छ? अब भीको पनि भ्यालु चाहिँ यता हाल्नुपर्ने हुन्छ। सो भी इक्वल टु के हुन्छ? ए इन्टु एच चाहिँ हुन्छ। ए भनेको एरिया र एच भनेको हाइटलाई चाहिँ जनाउँछ। सो अब तपाईँले चाहिँ यता लेख्नुभयो भने के हुने भयो त? ए इन्टु एच, भीको सट्टा मैले चाहिँ के लेखेको छु त? यता हेर्नु त, भीको सट्टा मैले चाहिँ ए इन्टु एच चाहिँ लेखेको छु। सो यहाँ चाहिँ के भयो त? A into H into D into G चाहिँ हुने भयो। सो त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? यो जुन ए छ नि एलाई र यो जुन ए छ त्यसलाई चाहिँ काट्न सक्नुहुन्छ। र यो चाहिँ काटिसकेपछि तब तपाईँको चाहिँ कति बाँकी रह्यो त? एच डी जी चाहिँ भयो, त्यो बाँकी रह्यो त। यसरी चाहिँ लेख्न सक्नुहुन्छ जी होइन डी जी एच चाहिँ लेख्न सक्नुहुन्छ। देयरफोर चाहिँ के भयो त? यो हाम्रो प्रुफ चाहिँ भइसकेको छ र यसरी चाहिँ प्रुफ भइसक्यो। र अब तपाईँलाई यसलाई कपीमा चाहिँ लेख्न सक्नुहुन्छ यो कुराहरूलाई। ल यति चाहिँ भइसके पश्चात अब तर यो प्रुफ गर्दाखेरि यो चित्र चाहिँ नछोड्नु होला। चित्र चाहिँ छोड्नुभयो भने तपाईँले चाहिँ मार्क्स चाहिँ पाउन धेरै नै अप्ठ्यारो चाहिँ हुन्छ। सो तपाईँले यो चित्र चाहिँ यो डायग्राम चाहिँ कोर्न चाहिँ नभुल्नु होला। ल अब म चाहिँ बढ्छु अगाडितिर। अब तपाईँले चाहिँ यता के भन्छ, अब कुन इरालाई चाहिँ जीव उत्पत्तिको प्रतिकूल इरा भनिन्छ, उदाहरणसहित चाहिँ व्याख्या गर्नुहोस्, त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब यता हेर्नुहोस् त, अब यो प्रश्नको चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ कुन इरामा चाहिँ यो जीवहरूको चाहिँ राम्ररी उत्पत्ति चाहिँ भएको थिएन र किन चाहिँ भएको थिएन, त्यो चाहिँ तपाईँले चाहिँ व्याख्या गर्न चाहिँ भनिरहेको छ उदाहरणसहित। त्यसपछि which era was inappropriate for the evolution of life भन्नाले कुन चाहिँ इरा जुन थियो त्यो चाहिँ जीवहरूको लागि चाहिँ राम्रो खालको थिएन भन्नाले राम्रो खालको चाहिँ यो उत्पत्ति जीवहरूको उत्पत्ति हुन दिएन, कुन इरा त्यस्तो थियो त? अब एक्सप्लेन विथ एन इक्जाम्पल त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने कसरी लेख्ने त? अब यसलाई यसरी लेख्न सक्नुहुन्छ। ल अब यति तपाईँले के लेख्न सक्नुहुन्छ त? The era that was inappropriate for the evolution of life कुन थियो त? Is the Hadean era थियो। हेडियन हो, यो हेडिस देवता जुन छ नि, नर्कको देवता हेडिस, त्यसको नामबाट चाहिँ हेडियन इरा चाहिँ लिएको हो। यो देवताको नाम थियो हेडिस, नर्कको देवता हो। र त्यति बेला चाहिँ पृथ्वी नर्क जस्तै नै थियो, बुझ्नुपर्छ। Which lasted about from कति छ त, फ्रम अबाउट यति छ 4.6 billion to 4 billion इयरमा चाहिँ के थियो त, यो इरा थियो, हेडियन इरा चाहिँ थियो। र ड्युरिङ this time, अब यो समयमा चाहिँ के थियो त, the earth was still forming भन्नाले अहिले पनि त्यो त्यति बेला चाहिँ बन्दै थियो। त्यसपछि कन्डिसन वेयर एक्सट्रिमली हस्टाइल भन्नाले त्यति धेरै तातो चाहिँ थियो। त्यसपछि the planet was characterized by के हुन्छ त, हाई टेम्परेचर। त्यति बेला चाहिँ पृथ्वीको तापक्रम पनि अहिले जस्तो चाहिँ थिएन, 30-40 डिग्रीमा थिएन, पहिला त धेरै हजारौँ डिग्री सेल्सियसभन्दा माथि थियो, त्यति बुझ्नुपर्छ। त्यसपछि भोल्क्यानिक एक्टिभिटी, त्यति बेला चाहिँ ज्वालामुखी पनि फुटिरहेको थियो। त्यसपछि एन्ड फ्रिक्वेन्टली मेट्रोइड्स भन्नाले त्यो जुन एस्ट्रोइडहरू हुन्छ नि, मेट्रोइड्सहरू, उल्कापिण्डहरू, पुच्छर तारा, हरेक त्यो गतिविधि चाहिँ भइरहेको थियो भन्नाले उल्कापिण्डहरू पनि खसिरहेको थियो। त्यसपछि making it impossible for the life exist, के भन्छ एक्जिस्ट भन्नाले त्यति बेला त लाइफ पनि के भन्छ त, यसले चाहिँ यी कारणहरूले गर्दा चाहिँ लाइफ पनि त्यति बेला चाहिँ पलाइराखेको थिएन भन्नाले त्यति बेला अक्सिजन पनि थिएन। त्यति बेला कार्बन डाइअक्साइडको मात्रामा चाहिँ के थियो, कार्बन डाइअक्साइडको भरमा चाहिँ जीवहरूले चाहिँ बाँच्नु पर्थ्यो। ल त्यो पनि बुझ्नु पर्छ। त्यसपछि example of this is the के भन्छ ल्याक अफ एनी फोसिल, अब यो चाहिँ लेख्न सक्नुहुन्छ। अब त्यसै कारणले गर्दा चाहिँ के भयो त, अहिलेसम्म चाहिँ जुन जीवावशेष छ त्यो चाहिँ पाइराखेको छैन। फ्रम this era अब हेज के भन्छ एज नो लाइफ फर्म्स भने त्यति बेला हेडियन इराको चाहिँ कुरा गर्ने हो भने त्यो चाहिँ पाइराखेको छैन। त्यसपछि the harsh condition त्यो चाहिँ भन्छ। त्यसपछि ल ल त्यसपछि अब तपाईँले अब यति चाहिँ बुझिसके पश्चात अब सर्भाइभ the harsh condition. त्यसपछि इन कन्ट्रास्ट म्यामथ्स, अब त्यति बेला जुन जुन हात्तीको प्रजाति थियो, त्यसपछि विथ टस्क भन्छ इभल्भ ड्युरिङ the के भन्छ प्लिस्टेन्स, त्यसपछि epoch which began 2 point के कतिमा चाहिँ त्यो बने उहाँहरूको उत्पत्ति भएको थियो त 2.6 million years ago and lasted until about 1100 के भन्छ 11,700 years ago, 11,700 साल पहिला नै त्यो भएको थियो। त्यसपछि फिसको कुरा गर्ने हो with lung such as the lung fish evolve के भन्छ मच अर्लियर अराउन्ड 400 मिलियन, भन्नाले 400 जुन छ नि मिलियन वर्ष पहिला नै के भएको थियो त फिसको जुन छ त्यो लङ्सहरू चाहिँ त्यो बनेको। त्यसपछि ड्युरिङ the Devonian period, त्यसपछि डेभोनियन पिरियड चाहिँ आयो। त्यसपछि when vertebrates began to adapt के भन्छ टु लाइफ अन ल्यान्ड। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो यति चाहिँ लेख्नुभयो भने तपाईँले राम्रै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, 2 मार्क्स चाहिँ मजाले पाउन सक्नुहुन्छ। त्यसपछि अथवा तपाईँले चाहिँ यता हेर्नुहोस्, अब यति चाहिँ बुझिसके पश्चात अब ल ल अब तपाईँलाई चाहिँ के भन्छ 17 नम्बरमा घरायसी भान्साका त्यो जुन छ नि सामग्री बनाउन फलामभन्दा स्टिलको धेरै प्रयोग चाहिँ गरिन्छ। किन? अब steel is used more than iron in making household kitchen अब युटेन्सिल्स। अब वाइ भन्छ, अब किन चाहिँ तपाईँले चाहिँ अहिलेको जुन छ नि अहिले जुन वर्तमान अवस्थामा किन चाहिँ यसको चाहिँ बढी चाहिँ प्रयोग गर्छ त्यो चाहिँ तपाईँले लेख्न भनिराखेको छ। सो अब यसलाई चाहिँ लेख्न हो भने यसरी चाहिँ लेख्न सकिन्छ। हेर्नुहोस् त, यो चाहिँ तपाईँको ग्रुप सीको लास्ट क्वेसन छ। हेर्नुहोस् 17 नम्बरको स्टिल is के हो त एन एलोय हो, के हो त एउटा एलोय हो। त्यसपछि of iron that contains carbon. अब यसमा चाहिँ के हुन्छ त, अब यसमा कार्बन पनि हुन्छ, त्यसपछि अदर एलिमेन्टहरू पनि मिसिएको हुन्छ। त्यसपछि which enhance its strength, अब यसले चाहिँ के गर्छ त यसको त्यो बलियो पनि बनाउँछ यसलाई, त्यसपछि स्टिलको भाँडोलाई, त्यसपछि ड्युरेबिलिटी, त्यसपछि यसको जुन टिक्ने समय जुन हुन्छ त्यो पनि अवधि जुन हुन्छ त्यो पनि धेरै नै हुन्छ। त्यसपछि टु प्योर आइरन त्यो चाहिँ भन्छ। त्यसपछि it has better resistance, अब यसमा चाहिँ के हुन्छ त बेटर रेजिस्टेन्स हुन्छ, हिट पनि त्यति चाहिँ ढङ्गले त्यो हुँदैन, राम्रो त्यो टल्किनेहरू खालको चाहिँ हुन्छ त्यो भयो। ल त्यसपछि एन्ड कोरोजिन भन्छ than iron specially when stainless steel is used make के भन्छ making it ideal for kitchen environment. अब जब चाहिँ स्टिलको जुन भाँडोहरू बनाउँछ त्यो चाहिँ के हुन्छ त यो किचन जुन भान्सा कोठा छ नि त्यसमा चाहिँ सुटेबल हुने खाले चाहिँ बनाउने गरिन्छ। त्यसपछि यता छ when moisture is present, अब मोइस्चर जुन हुन्छ जो प्रेजेन्ट हुन्छ the cost effectiveness of steel production and availability make it a more practical choice for manufacturing of kitchen utensil त्यो भन्छ। उहाँले यसको चाहिँ कोस्ट इफेक्टिभ छ नि, अब यसको सस्तो पनि पर्छ, त्यो पनि कारण हो यो चाहिँ बनाउन। त्यसपछि it can be manufactured के भन्छ to have a variety of properties। अब यसको चाहिँ विभिन्न गुणले चाहिँ गर्दाखेरि जुन स्टिलको विभिन्न धेरै गुणहरू छ त्यसले गर्दा चाहिँ के गर्छ त यसलाई भान्सा कोठामा चाहिँ यस्तो चाहिँ बनाउने गर्छ अथवा त्यो प्रयोग गर्ने गरिन्छ। भन्नाले फ्याक्टरीमा जुन बनाउँछ नि त्यसकै यही गुणहरू चाहिँ स्टिलको चाहिँ यही गुणहरूलाई चाहिँ के गर्छ त अध्ययन गरेर चाहिँ के गर्छ त बनाउने गर्छ। त्यसपछि सच्याजको कुरा गर्नु हो भने लाइट वेट भन्नाले यो स्टिलको जुन भाँडोहरू छ त्यो चाहिँ के हुन्छ त धेरै नै चम्किने खालको साइनिङ खालको हुन्छ। त्यसपछि ह्याभिङ हाई टेन्साइल स्ट्रेन्थ, अब भन्नाले यसको चाहिँ के हुन्छ त धेरै नै सहने क्षमता हुन्छ, भन्नाले धेरै चम्किने पनि गर्छ। त्यसपछि यसको चाहिँ के हुन्छ त टेन्साइल स्ट्रेन्थ पनि हुन्छ, भन्नाले धेरै टिक्ने पनि हुन्छ। त्यसपछि which allows के भन्छ for a wide range of kitchen utensil to be produced। अब यति चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँले ठ्याक्कै मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल अब म चाहिँ तपाईँलाई लाग्छु अब ग्रुप डीतिर जुन चाहिँ 4 मार्क्सको दरले तपाईँले चाहिँ 4वटा प्रश्न चाहिँ सोधिन्छ र 4वटै चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 16 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल अब यति चाहिँ म तपाईँलाई चाहिँ एक्सप्लेनेसन चाहिँ गर्छु। सो अब यता हेर्दै जानुहोस् त। ल अब तपाईँले चाहिँ यता यो समूह घको चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त सोल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यसमा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ कि यहाँ लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब 18 नम्बरमा छ दिएको फुलको चित्र अध्ययन गर्नुहोस्। अब यहाँ जुन छ नि त्यो म भन्छु अहिले, अध्ययन गर्नुहोस्। त्यसपछि तलका प्रश्नहरूको चाहिँ तपाईँले चाहिँ उत्तर दिन चाहिँ तपाईँलाई भनिरहेको छ। त्यसपछि स्टडी the यहाँ चाहिँ भन्छ study the given diagram of flower, यो फुलको चित्र चाहिँ दिएको छ, and answer the following question। अब दिएको प्रश्नहरूको जुन उत्तर छ त्यो चाहिँ लेख्न भनिरहेको छ। सो अब यता हेर्नुहोस् त, अब ए नम्बरमा भन्छ ए बी सी र डी को नाम चाहिँ लेख्नुहोस्। Label A B C and D part of a plant, यता चाहिँ तपाईँले चाहिँ लेख्न भनिराखेको छ। सो अब यति अब यो त लेखेर भन्छु नै, त्यसपछि तपाईँले चाहिँ यता पहिला क्वेसनहरू पनि भन्छ। त्यसपछि यदि बी भागलाई हटाइएमा गर्भधारण क्रियामा कस्तो चाहिँ असर पर्छ त? यदि बीलाई हटाइदियो भने भन्नाले यो बी जुन छ यदि यसलाई चाहिँ हटाइदियो भने यो जुन गर्भधारण छ नि त्यसमा चाहिँ के असर पर्छ त, त्यो चाहिँ तपाईँले भन्छ। What effect may occur in the fertilization process if part B is removed, त्यो चाहिँ तपाईँले भन्छ। त्यसपछि बीको काम चाहिँ के हो त, कार्य चाहिँ तपाईँले लेख्न भन्छ। राइट the function of के भन्छ बी चाहिँ यता भनिरहेको छ। सो तपाईँले चाहिँ यहाँ के पहिलो प्रश्नमा के गर्नुपर्ने हुन्छ त, यो जुन एबिसिडी छ पहिला म इन्डिकेट नै गरिदिन्छु। जुन ए छ यसको नाम चाहिँ लेख्न भन्छ, त्यसपछि बीको त मैले हाइलाइट गर्ने दिएको छु। त्यसपछि तपाईँलाई के गर्नुपर्ने हुन्छ त, जुन यो सी छ सीको चाहिँ नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि यो जुन डी छ यताको नाम लेख्न भनिराखेको छ। सो अब यसको चाहिँ कम्प्लिट एन्सर म तपाईँलाई चाहिँ तल प्रोभाइड चाहिँ गरिदिएको छु। यता हेर्नुहोस् त, अब यसलाई एक्सप्लेन पनि हल्का गरिदिन्छु। ल यता हेर्नुहोस् त, सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नु होला त, यो जुन यो फ्लावरको जुन चित्र छ नि यो एकपटक तपाईँले चाहिँ हेर्नुहोस् त, तपाईँले चाहिँ आफै चाहिँ तपाईँले यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ र म पनि हल्का सहयोग गरिदिन्छु रिटर्न फर्ममा, तर तपाईँले चाहिँ पहिला यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ यो जुन फ्लावरको चित्र छ यो फ्लावरको चित्र हो। अब यसमा चाहिँ तपाईँले चाहिँ तलदेखि नै अध्ययन गर्नुभयो भने यो चाहिँ के भयो, एउटा ओभरी चाहिँ भयो। के हो त, एउटा ओभरी हो। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ यो के हो त, ओभरी हो। त्यसपछि यसलाई के भन्छ त, सेपल भन्छ। के भन्छ, सेपल चाहिँ भन्छ। त्यसपछि यो पेटल हो। यो के हो त, पेटल हो। यता जुन फुलको जुन यो भाग जुन हेर्नुहुन्छ त्यसलाई के भन्छ, पेटल चाहिँ भन्छ। त्यसपछि यहाँको जुन छ यसलाई के भन्छ त, स्टाइल चाहिँ भन्छ। के हो त यो स्टाइल। ल यसलाई भन्छ स्टाइल। यता चाहिँ हेर्नुहुन्छ, म चाहिँ तपाईँलाई चाहिँ अहिले इन्डिकेट पनि गर्दैछु। त्यसपछि अब यसलाई चाहिँ के भन्छ त, स्टिग्मा भन्छ। यताको जुन माथिल्लो भाग जुन हेर्नुहुन्छ यसलाई चाहिँ के भन्छ त, स्टिग्मा चाहिँ भन्छ। त्यसपछि अब दुवैको चाहिँ यता हेर्नुहोस्, यतादेखि यताको भागलाई चाहिँ के भन्छ त, पिस्टिल चाहिँ भन्छ। के भन्छ त, पिस्टिल चाहिँ भन्छ। सो अब यहाँ हेर्नुहोस् त, अब एन्थर, यसलाई चाहिँ के भन्छ, जुन यो पार्ट हेर्नुहुन्छ त्यसलाई के भन्छ त, एन्थर चाहिँ भन्छ। सो अब यो दुईवटा जस्तै फिलामेन्ट, यो चाहिँ के भयो त, फिलामेन्ट। जस्तै बल्बमा आउँछ नि फिलामेन्ट हो, त्यस्तै यो प्लान्टमा पनि यो जुन डाँठ हेर्नुहुन्छ स्टेम जुन छ त्यसलाई चाहिँ के भन्छ त, फिलामेन्ट चाहिँ भन्छ। सो यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ बेसिक बेसिक कुराहरू चाहिँ भनिदिएँ। सो अब मलाई लाग्छ कि तपाईँहरूले चाहिँ पनि यो चित्रलाई चाहिँ अवलोकन गरेर के गर्न सक्नुहुन्छ त, अब यो जुन ए र बी भाग चाहिँ दिएको छ त्यसको चाहिँ नाम सजिलै चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो अब म चाहिँ तपाईँलाई चाहिँ यसको रिटर्न फर्ममा पनि नाम चाहिँ लेखिदिन्छु। अब जुन ए पार्ट जुन छ नि हामीले जुन क्वेसन दिएको छ, अब ए चाहिँ के हो त, ओभरी भयो। के हो त, ओभरी हो। यो चाहिँ के हो त, ओभरी हो।
जुन चाहिँ तपाईँले चाहिँ चित्रमा पनि यता चाहिँ दिएको छ। फेरि म चाहिँ तपाईँले चाहिँ क्वेसनतिर लाग्छु। जुन ए जुन छ तपाईँले यहाँ जुन ए जुन भाग हेर्नुभयो त्यो चाहिँ के हुने भयो त? ओभरी चाहिँ हुने भयो। ल अब यहाँ अर्को चाहिँ कुरा गर्ने हो भने, ल यहाँ अर्को कुरा गर्ने हो भने बी भनेको कसलाई जनाउँछ त? एन्थर अथवा स्टेमेनलाई चाहिँ जनाउँछ। अब बी भनेको कसलाई जनाउँछ त? जुन एन्थर छ यताको, यो बी भनेको यतो एन्थरलाई चाहिँ जनाउँछ। त्यसपछि सी भनेको स्टाइल, जुन चाहिँ तपाईँलाई मैले चित्रमा पनि हेरेको छु स्टाइल, यहाँ स्टाइल। सो तपाईँले चाहिँ यता सी नम्बरमा के जनाउँछ त? सेपाल चाहिँ यता जनाउँछ। सो यता तपाईँले चाहिँ यो चित्र जुन छ नि, यो चित्रलाई तपाईँले चाहिँ यो चित्रसँग चाहिँ रिलेट गर्न सक्नुभयो भने यसलाई चाहिँ मजाले चाहिँ यो अध्ययन गर्नुभयो भने, अथवा तपाईँको किताबमा पनि तपाईँले चाहिँ यस्तो चित्र चाहिँ दिएको छ, यो चित्रसँग चाहिँ रिलेट चाहिँ गर्न सक्नुभयो भने तपाईँले मलाई लाग्छ कि मजाले चाहिँ तपाईँले चाहिँ हरेक अङ्गको नाम चाहिँ मजाले चाहिँ बुझिसक्नु भएको होला। ल यति मैले चाहिँ तपाईँले चाहिँ हल्का कलर पनि गरिदिन्छु। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने मलाई लाग्दैन कि तपाईँलाई चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। सो तपाईँले चाहिँ नाम चाहिँ लेखिसके पश्चात अब तपाईँले चाहिँ के भन्छ, अब यदि बीलाई हटाइदियो भने के के चाहिँ हुन्छ। सो अब बीलाई चाहिँ हटाएमा यता हेर्नुहोस् त के हुन्छ, त्यसको पनि हामी एन्सर चाहिँ हेरि नै हालौँ। अब यता चाहिँ तपाईँले चाहिँ भन्छ, अब यति चाहिँ भइसकेपछि बी पार्ट is के छ, यति चाहिँ भइहाल्यो कि के भन्छ त? सोर्स अफ पोलेन। यता चाहिँ एन्थर हो, बी पार्ट के हो त? एन्थर हो, र यो चाहिँ के हो त? सोर्स अफ पोलन चाहिँ भयो। त्यसपछि if removed, यदि यसलाई चाहिँ हटाइयो भने पोलिनेसन क्यानट अक्युर, यो जुन परागसेचन जुन छ नि त्यो चाहिँ हुन सक्दैन एन्थरलाई हटाइदियो भने। त्यसपछि प्रिभेन्टिङ फर्टिलाइजर्स के भन्छ यता एन्ड सिड फर्मेसन, त्यो चाहिँ यस्तो चाहिँ हुन्छ भनेर भनेको छ। त्यसपछि अब तपाईँले दिएको छ the main function of anther is to produce and release pollen grain for fertilization. यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल यतिसम्म मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के भन्छ त, अब 19 नम्बरतिर चाहिँ म लाग्छु, ग्रुप डीको 19 नम्बरतिर। अब तपाईँले चाहिँ यहाँ के भन्छ, अब 19 नम्बरमा दिएको चित्र चाहिँ अध्ययन गरी तलका प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस्। अब तपाईँले चाहिँ तलका त्यो चित्र पहिला अध्ययन गर्नुहोस्। अब चित्र कहाँ छ त, यहाँ चित्र यहाँ छ, तपाईँले चित्र पहिला हेर्नुहोस्। यो भयो तपाईँको डायग्राम, ए र बी चाहिँ यता दिएको छ। त्यसपछि यो सी भनेको कर्भेचरलाई चाहिँ जनाउँछ। त्यसपछि यहाँ दुईवटा चाहिँ तपाईँले चाहिँ पोइन्ट चाहिँ दिएको छ र यो कन्केभ मिररलाई चाहिँ जनाउँछ। यो कुन मिरर हो त? कन्केभ मिरर हो। त्यसपछि यता पी पनि दिएको छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति डायग्रामलाई चाहिँ जनाइदिएँ। त्यसपछि अब के भन्छ, study the given diagram and answer the following question. अब यो डायग्रामलाई चाहिँ अध्ययन गर्नुहोस्, त्यसपछि दिएका प्रश्नहरूको चाहिँ उत्तर लेख्नुहोस्। ल यति चाहिँ भइसके पश्चात अब तपाईँले के भन्छ, अ नम्बरमा, ए नम्बरमा के भन्छ त, किरण रेखाचित्र पुरा गर्नुहोस्, कम्प्लिट the रे डायग्राम। अब यो किरण चाहिँ तपाईँले चाहिँ पुरा गर्न भनिराखेको छ। त्यसपछि अब तपाईँले के भन्छ, आकृतिको दुईवटा चाहिँ विशेषता लेख्नुहोस्। अब यो जुन तपाईँले जो डायग्राम जुन पुरा गर्नुभयो त्योबाट चाहिँ जुन बन्ने आकृति छ त्यसको चाहिँ दुईवटा चाहिँ विशेषता लेख्नुहोस्। Write any two nature of image. अब यो तपाईँले पुरा गर्न भनिरहेको छ। त्यसपछि अब के भन्छ सी नम्बरमा, चित्रमा दिएको ऐनाको कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। उपयोगिता पनि लेख्न भनिरहेको छ। भन्नाले यस्तो खालको जुन चित्र बन्छ त्यसको चाहिँ उपयोगिता चाहिँ के छ त, बन्ने जुन ऐना छ कुन ऐना बन्छ त, मैले भने यो कन्केभ मिरर हो। अब कन्केभ मिररको चाहिँ के हुन्छ त्यो भन्छु यसको। अब राइट एनी टु युजेस, अब यसको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त त्यो चाहिँ भन्छ। त्यसपछि सोन इन the diagram, यो डायग्राममा देखाएको जुन ऐना छ त्यसको चाहिँ प्रयोग कहाँ कहाँ हुन्छ। सो यसको चाहिँ म तपाईँलाई कम्प्लिट चाहिँ एन्सर चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। भिडियोलाई छोडेर नजानु होला, किनभने अब म लास्टतिर चाहिँ आइहालेको छु। म तपाईँलाई जहिले पनि सके जति चाहिँ सम्झाउने चाहिँ प्रयास गर्छु। सबभन्दा पहिला त तपाईँले चाहिँ यस्तो डायग्राम चाहिँ कोर्नु होला। यहाँ चाहिँ के हुन्छ त, सी भनेको कर्भेचर, त्यसपछि ए भनेको यो पोइन्ट भयो, त्यसपछि यो भनेको फोकल पोइन्टलाई चाहिँ जनाउँछ। यस्तो चाहिँ डायग्राम चाहिँ कोर्नु होला। र यो चाहिँ भयो तपाईँको यो कन्केभ मिरर चाहिँ भयो, कन्केभ मिरर। ल यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ यो मजाले चाहिँ कोरिहाल्नु होला यस्तो लाइन। त्यसपछि यहाँ आएर चाहिँ के भन्छ त, एउटा इमेज चाहिँ भन्छ। र यो चाहिँ भएको तपाईँको बी र यो भयो बी ड्यास, यता ड्यास पनि दिन चाहिँ नभुल्नु होला। ल यहाँ चाहिँ दिएको छु नि मैले when object is beyond 2F, 2F मा चाहिँ राखेको छ। त्यसपछि यहाँ जम्मै डायग्राम बनाइसकेपछि अब तपाईँले चाहिँ के बुझ्नुपर्छ त, when the object is kept beyond the center of curvature, जब चाहिँ राखिन्छ it image is formed between C and F. त्यो अब्जेक्ट जुन इमेज छ त्यो कहाँ बन्छ त, C and F, C and एफको बिचमा चाहिँ यता इमेज चाहिँ यता बन्छ, यो बिचमा भयो। त्यसपछि the image is real, अब योबाट बन्ने जुन इमेज हुन्छ त्यो कस्तो हुन्छ त, रियल, वास्तविक हुन्छ। त्यसपछि इन्भर्टेड, त्यो चाहिँ भन्छ इन्भर्टेड एन्ड डिमिस्ड चाहिँ हुन्छ। सो अब यसलाई चाहिँ हेर्ने हो भने अब बी नम्बरको त तपाईँले चाहिँ बुझि नै सक्नुभएको होला। अब यहाँ हेर्नुहोस् त, यहाँ छ the image is real, अब ए नम्बरमा तपाईँले चाहिँ के भनेको छ त डायग्राम बनाउन, यो ए को एन्सर भयो, जुन डायग्राम छ त्यो डायग्राम भयो तपाईँको ए को लागि। र बी को लागि चाहिँ हेर्ने हो भने अब image is real and image is inverted, त्यो चाहिँ तपाईँले चाहिँ लेख्नु होला। र सी नम्बरको चाहिँ एन्सर लेख्नु हो भने अब यो ऐनाको जुन कन्केभ ऐना छ, कन्केभ मिरर छ, त्यसको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त? अब it is used as shaving mirror, यो चाहिँ दारीहरू काट्छ नि, यो तपाईँले चाहिँ सैलुनमा हुन्छ, सैलुनमा पनि यस्तो राखिन्छ। ल त्यसपछि it is also used as refrigerator, अब यो के भन्छ refrigerator, sorry it also used as reflector in vehicles। अब यो तपाईँले चाहिँ यो गाडी हुन्छ नि सवारी साधनहरू, त्यसमा पनि प्रयोग गर्छ। मिस्टेक भइहाल्छ कतै कतै, त्यसको लागि चाहिँ सरी, तर म चाहिँ तपाईँलाई जहिले पनि सही इन्फर्मेसन चाहिँ दिन प्रयास चाहिँ गर्छु र कतै कतै मिस्टेक हुँदैन भने त्यो त नर्मल कुरा छ। ल अब त्यसलाई म करेक्सन चाहिँ गरिहाल्छु। ल अब यो अब 20 नम्बरतिर चाहिँ लाग्यो। अब 20 नम्बरतिर चाहिँ लाग्ने हो भने अब के भन्छ चुम्बकको यता भन्छ तपाईँलाई आणविक सिद्धान्त के भन्छ चित्रसहित चाहिँ तपाईँले चाहिँ वर्णन चाहिँ गर्न भनिराखेको छ चुम्बकको आणविक सिद्धान्त। र यता के भन्छ explain with a diagram the के भन्छ मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम, यहाँ चाहिँ तपाईँले चाहिँ एक्सप्लेनेसन चाहिँ गर्न चाहिँ भनिरहेको छ। सो अब यसको चाहिँ कम्प्लिट एन्सर नै हेरौँ हामी। अब यहाँ हेर्नुहोस् त, यो त मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। त्यसपछि यहाँ चाहिँ तपाईँले लेख्नुभयो भने मोलिकुलर थ्योरी अफ म्याग्नेटिजममा यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ यसमा। सो तपाईँले चाहिँ यहाँदेखि यहाँ लेख्नु होला molecular theory of magnetism states that के भन्छ इच मोलिक्युल्स अफ के भन्छ a magnet or a magnetic substance is an independent के भन्छ इन्डिपेन्डेन्ट त्यसपछि magnet which is called molecular magnet यहाँ भनेको छ। सो तपाईँले चाहिँ यसो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यो मोलिकुलर थ्योरी अफ त्यो म्याग्नेटिजम चाहिँ लेख्न सक्नुहुन्छ। र यसलाई चाहिँ के गरेको छ त यता हेर्नुहोस् त, अब यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। A theory was introduced by British physicist, यो कसले फिजिसिस्टले चाहिँ इन्ट्रोड्युस गर्नुभएको छ यो मोलिकुलर थ्योरी अफ यो जुन छ नि म्याग्नेटिजम, सर अल्फ्रेड भन्छ, अल्फ्रेड इविङ चाहिँ उहाँले चाहिँ यो मोलिकुलर थ्योरी अफ म्याग्नेटिजमको बारेमा चाहिँ कुरा गर्नुभएको थियो। ल यति चाहिँ तपाईँले बुझिसकेपछि अब तपाईँलाई डायग्रामको कुरा यदि आयो भने तपाईँले डायग्राममा चाहिँ यो बनाउन सक्नुहुन्छ। यहाँ दिएको छ कि छैन सोइङ मोलिकुलर थ्योरी अफ, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यो चित्र चाहिँ बनाइहाल्नुभयो भने यो चित्र बनाइहाल्नुभयो भने पुग्छ र यो पनि बनाउँदा चाहिँ हुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा कुरा चाहिँ गरेको छ। यता के छ त arrangement of molecular magnets in magnet, यहाँ चाहिँ दिएको छ arrangement of molecular magnets in a magnetic substance. So तपाईँले चाहिँ यति चाहिँ गरिहाल्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै चाहिँ 4 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। पहिला त तपाईँले के गर्नुपर्छ यो थ्योरी चाहिँ लेखिदिनु होला, यहाँदेखि लेख्नुभयो भने यहाँसम्म लेखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो चित्र बनाइदिनु भयो भने तपाईँले ठ्याक्कै चाहिँ 4 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ भन्छ from the molecular theory of magnetism we can के भन्छ कन्क्लुड the following के भन्छ पोइन्ट्स। अब तपाईँले चाहिँ यो तपाईँले चाहिँ बुझिसक्नु सक्नुहुन्छ, यो चाहिँ पढ्नु होला यति चाहिँ तपाईँले चाहिँ। ल अब जुन जुन काम लाग्ने खालको थियो त्यो मैले चाहिँ भनिदिएँ। सो अब म लाग्छ तपाईँले चाहिँ यो ग्रुप डीको लास्टै क्वेसनतिर अब 21तिर र यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त बिस्तारै बिस्तारै चाहिँ यो सेट पनि सकेको छ। ल अब तपाईँले चाहिँ के भन्छ यता 21 नम्बरमा भनेको छ दिएका रासायनिक प्रतिक्रियालाई सन्तुलित सूत्र समीकरणमा व्यक्त गर्नुहोस् भन्दैछ। Express the given chemical reaction into a balance chemical इक्वेसनमा तपाईँलाई चाहिँ त्यो दिएको छ। यता के भन्छ अब यहाँ दिएको छ ए नम्बरमा म्याग्नेसियम अक्साइड चाहिँ दिएको छ, जसको इङ्ग्लिसमा के भन्छ म्याग्नेसियम अक्साइड भन्छ यसलाई, हाइड्रोजन र तल पनि हाइड्रोजन दिएको छ। त्यसपछि म्याग्नेसियम, त्यसपछि यहाँ पनि म्याग्नेसियम, त्यसपछि पानी, यहाँ चाहिँ के दिएको छ त वाटर। ल त्यसपछि अर्को दिएको छ, अब यसलाई म सोल्युसन गरेर भन्छु। यता हेर्नुहोस् त अब क्याल्सियम कार्बोनेट दिएको छ, यहाँ इङ्ग्लिसमा पनि क्याल्सियम कार्बोनेट, यो चाहिँ हाइड्रोक्लोरिक एसिड, त्यसपछि क्याल्सियम क्लोराइड, यहाँ पनि क्याल्सियम क्लोराइड, त्यसपछि पानी, यहाँ वाटर। ल त्यसपछि कार्बन डाइअक्साइड, त्यसपछि यहाँ कार्बन डाइअक्साइड। अब तपाईँलाई चाहिँ नर्मल नर्मल कुरा थाहा छ कि छैन, जस्तै म्याग्नेसियमलाई के भन्छ त एमजीले चाहिँ सङ्केत गर्छ, पानीको चाहिँ के हो त फर्मुला चाहिँ H2O हो, त्यो चाहिँ म्याग्नेसियम अक्साइड, तपाईँलाई थाहा छ किन MgO magnesium oxide त्यो हुन्छ कि हुँदैन। त्यसपछि क्याल्सियम कार्बोनेट CaCO3 हुन्छ कि हुँदैन। त्यसपछि हाइड्रोक्लोरिक एसिड, यसलाई के भन्छ त HCl त्यो भन्छ। त्यसपछि क्याल्सियम क्लोराइड भन्छ हो। त्यो चाहिँ तपाईँले चाहिँ त्यो बुझ्नुपर्छ, CaCl चाहिँ हुन्छ। त्यो यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नुभयो भने अब म ठ्याक्कै सोल्युसन नै तपाईँलाई चाहिँ ब्यालेन्स गरेर पनि प्रोभाइड चाहिँ गरेको छु। सो अब यहाँ हेर्नुहोस् त, ल अब तपाईँले चाहिँ यो 21 नम्बरको चाहिँ यो बुझ्नुपर्ने हुन्छ। सो ए नम्बरको चाहिँ हेर्ने हो भने म्याग्नेसियम अक्साइड चाहिँ हुन्छ। के हुन्छ? म्याग्नेसियम अक्साइड र हाइड्रोजनलाई केले जनाउँछ त? H2, किनभने यो एउटा इनर्ट ग्यास हो। के हो त? इनर्ट ग्यास हो र यसको भ्यालेन्स जसले पनि के हुन्छ त? 2 नै आउँछ। त म्याग्नेसियम अक्साइड, त्यसपछि यो हाइड्रोजन भयो, त्यसपछि म्याग्नेसियम भयो, यो म्याग्नेसियम एमजीले चाहिँ सङ्केत गर्छ, त्यसपछि H2O, पानीको फर्मुला के आउँछ त? त्यो मोलिकुलर फर्मुला H2 चाहिँ हुने भयो, जुन चाहिँ के हो त? पहिलादेखि नै ब्यालेन्स छ। अलरेडी यहाँ मैले ब्यालेन्स लेखेको छु छैन। सो यो चाहिँ पहिलादेखि नै ब्यालेन्स छ। यहाँ चाहिँ तपाईँले चाहिँ ब्यालेन्स चाहिँ गरिराख्नु पर्दैन। सो तपाईँले चाहिँ यति चाहिँ बुझ्नुपर्छ। सो यति चाहिँ जम्मै चाहिँ पहिलादेखि नै ब्यालेन्स चाहिँ रहेको छ। ल, अब यो चाहिँ नलेख्नु होला, अलरेडी ब्यालेन्स। तपाईँले यति यहाँदेखि यहाँसम्म लेखिदिनु भयो भने पुग्छ। तपाईँले जसले चेक गर्छ बुझिहाल्छ कि यो पहिलादेखि नै ब्यालेन्स छ। यहाँ हेर्नुहोस् त, यो H2O भन्नाले यसको पनि दुईवटा छ, त्यसपछि यहाँ पनि H2O दुईवटा छ, त्यसपछि अक्सिजन एउटा मात्रै छ, त्यसपछि यहाँ पनि अक्सिजन एउटा छ, त्यसपछि एमजी म्याग्नेसियम भनेको यसको पनि यो हेर्नु भने एउटै छ। यहाँ चाहिँ कुनै युनिटहरू लागेको छैन, जस्तै यता 2 लागेको छ, यता 2, त्यस्तै यहाँ चाहिँ केही लागेको छैन भने 1, यहाँ केही लागेको छैन भने 1। ल, त्यसो चाहिँ बुझ्नु होला। त्यसपछि अब बी नम्बरको चाहिँ हेर्नु हो भने क्याल्सियमको सिए भयो, त्यसपछि कार्बोनेट त CaCO3 calcium कार्बोनेटको चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यो लेख्नु होला। त्यसपछि HCl hydrochloric acid. ल, अब त्यसपछि क्याल्सियम क्लोराइड CaClO2। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नुभयो भने अब यहाँ हेर्नुहोस् त, त्यसपछि H2O पानीले चाहिँ इन्डिकेट गर्छ। त्यसपछि कार्बन डाइअक्साइड CO2, यति चाहिँ यसले इन्डिकेट चाहिँ गर्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ के गर्छु त, अब यो ब्यालेन्स चाहिँ गर्नुपर्छ। सबै चाहिँ पहिलादेखि ब्यालेन्स चाहिँ हुँदैन। सबभन्दा त तपाईँले चाहिँ के बुझ्नुपर्छ त, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब जुन यहाँ चाहिँ तपाईँले जुन दिएको छ, यदि यहाँ चाहिँ तपाईँले बुझ्न कहाँ अप्ठ्यारो हुन्छ थाहा छ? अब यति चाहिँ तपाईँले बुझ्नुपर्छ कि म्याग्नेसियम अक्साइड र हाइड्रोजनलाई चाहिँ रियाक्सन गरायो भने के भन्छ त, यो म्याग्नेसियम प्लस वाटर चाहिँ निस्किन्छ, त्यो रिजल्टको कुरा गरेको छ। त्यसपछि क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडलाई चाहिँ रियाक्सन गरायो भने, केमिकल रियाक्सन गरायो भने, प्रतिक्रिया गरायो भने क्याल्सियम क्लोराइड, वाटर, त्यसपछि कार्बन डाइअक्साइड चाहिँ निस्किन्छ। त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ, त्यो मैले चाहिँ छोडेको थिएँ। ल, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब हेर्नुहोस् त, ल यति चाहिँ तपाईँले बुझ्नुपर्छ। क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडलाई चाहिँ रियाक्सन गरायो भने के हुन्छ त, क्याल्सियम क्लोराइड चाहिँ निस्किन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, सिएलको भ्यालु पनि कति छ त, 2 छ, यहाँ छ कि छैन? सो यहाँ पनि Cl 2 छ। त्यसपछि एचको भ्यालु कति छ, दुईवटा छ, एच त यहाँ पनि के छ त, दुईवटा भयो। त्यसपछि अक्सिजनको भ्यालु कति छ त, हेर्नु दुईवटा भयो यो, त्यसपछि यसलाई लगाएर तिनवटा, यहाँ हेर्नुहोस् त, CaCO3 यहाँ छ कि छैन, तिनवटा, भने सबै चाहिँ ब्यालेन्स छ। भने यहाँ सिए एउटा छ, यहाँ पनि सिए एउटा छ, त्यसको युनिट चाहिँ हेर्नु हो भने। सो यसरी चाहिँ हाम्रो यो क्लास चाहिँ 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत पढ्ने यो तपाईँलाई चाहिँ रिड मोर पब्लिकेसनबाट मैले चाहिँ सेट 4 जुन बिएलई मोडल क्वेसन छ 2082 को लागि, त्यसको मैले चाहिँ तपाईँलाई चाहिँ यो डिटेलमा चाहिँ भिडियो चाहिँ बनाएर चाहिँ तपाईँले चाहिँ सम्झाएँ। सो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ, यदि भिडियो मन परेको छ भने तपाईँले चाहिँ यो भिडियोलाई आफ्नो साथीसँग पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यो भिडियोलाई पनि लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँले चाहिँ कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन, कहीँ कतै चाहिँ तपाईँलाई अप्ठ्यारो भयो भने अथवा कहीँ कतै चाहिँ यदि मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाउने बेलामा यदि कतै मिस्टेक भएको छ भने ती कुराहरूलाई पनि तपाईँले चाहिँ सल्लाह दिन सक्नुहुन्छ। र म चाहिँ आगामी दिनमा आउने भिडियोहरू जुन छ त्यसमा चाहिँ आफ्नो यी गल्तीहरूलाई चाहिँ म चाहिँ इम्प्रुभ चाहिँ गर्नेछु। सो अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म भेट्छु तपाईँले चाहिँ अर्को नयाँ भिडियो लिएर, र तबसम्म चाहिँ तपाईँले के गर्नुहोला त, आफ्नो परीक्षाको चाहिँ तयारी गर्नुहोला। ल, thank you.